Hello guys, welcome to Captain 41 नयाँ एपिसोड। तर अलि फेरि अलि टाइमिङ यस्तो चलिरहेको छ, अलिक ढिला ढिला भइरहेछ हाम्रो होइन, रिलिज गर्ने यताउता सुट गर्ने सबै कुरा। तर त्यही पनि सबै कुराको बावजुद फेरि हामी आएका छौँ तपाईँहरूको फिडमा हल्ला गर्नलाई होइन, पिकम्ब्रोको भाषामा ट्याक्क भन्नुपर्दाखेरि। र आज हामी चाहिँ एकदम तातो भर्खर म्यान्चेस्टर युनाइटेड भर्सेस लिभरपुलको गेम सकेर गेमको म्याच रियाक्सन गर्न बसिरहेको छौँ होइन। ढिला नगरिकन सुरु गर्नु पर्दाखेरि चाहिँ अब गेम त स्कोर लाइन त बवाल थियो, 3-2, 2-0बाट 2-2 भएर 3-2। अनि नयाँ डिल साइन गरेको युनाइटेड बोय कोबी मैनुले जस 3 पोइन्ट्स ब्याक गरेर जस सिमेन्ट गर्यो थर्ड पोजिसन पनि सायद युनाइटेडको होइन। के छ यार, अब कहाँ चाहिँ बाट सुरु गर्ने भन्ने चाहिँ थाहा भएन मलाई होइन। अब ओपन फ्लोर छोडिदिन्छु म चाहिँ। के छ युनाइटेड फ्यानहरूको रियाक्सन सुनौ न यार, कस्तो भयो गेम आज?
रियाक्सन भन्दा नि मजाउ निराजन ठिक छ। त्यो यस्तो हो, आजको गेम त मैले चाहिँ अब प्रिमियर लिग is done हाम्रो लागि, किनभने टप फोर क्वालिफाइड। मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि आजको गेम चाहिँ मेसन माउन्टको यो विकको इन्टरभ्यूमा चाहिँ we can literally win Premier League next season भनेको थियो। त्यसलाई ध्यानमा राखेर चाहिँ okay how you gonna play next season होइन, अर्को सिजन ग्याप पत्ता लगाएर त्यो ग्याप फिल गर्ने प्लेयरहरू किनेर अनि how you wanna show yourself for the next season, title challenger हुने हो भने त्यसरी खेल्नुपर्छ भनेर मैले चाहिँ त्यसरी म कोच भएर चाहिँ मैले त्यो भन्थेँ नि त्यसरी नै होला टिम के अरे डिस्कसनमा होइन। So we playing for next season भनेर ल त्यसलाई तयारी गरेर भन्थ्यो होला। सो they played well. त्यो हिसाबले चाहिँ क्यासोमिरोको ग्याप फिल गर्नलाई if you can buy Elliot Anderson, will be in good place. I'm still stuck on that player, Elliot Anderson. So हेरौँ के हुन्छ। It was a good game, good game. त्यो सेस्को फल दिएन, they tried really hard to give penalty. त्यो डिबक्समा हानेको थियो नि के अरे फ्रिम्पङलाई, they tried really hard to give that penalty. So United is always playing against 13 players. तर it was
थिएन त्यस्तो।
कसले मागेको थियो त्यो पेनाल्टी? मागेकै थिएन।
यो चाहिँ
भारले एकदम हेरिरहेको थियो के कसरी के बहानामा दिनु मिल्छ, जस्तै सेस्को
यो न्यारेटिभ चाहिँ तपाईँले सेट गरिदिनु
सेस्को ह्यान्डबल कसरी ह्यान्डबल दिउँ भनेर भारहरू एकदम दिमाग लाग्थ्यो त्यहाँ, तर सकेन नि त्यो।
सेस्कोकोमा चाहिँ I agree दाइ होइन। अब त्यो फ्रिम्पङको चाहिँ न्यारेटिभ तपाईँले बनाइदिनु भयो कि यत्तिकै?
होइन, फ्रिम्पङको पनि भार चेक गरेको थियो नि त, त्यो गर्नु पनि उनै थिएन, भार चेक गरेर घुमाएको थियो। जब कि ब्रुनोलाई अर्को पोस्टमा
बक्स बाहिर थियो होला
लडाउँदाखेरि रिप्ले समेत देखाएन कि टिभीमा।
कुन चाहिँ?
ब्रुनोलाई उता लडाइदिएको थियो नि।
ब्रुनोको त त्यो टाइमतिर त त्यो पुरै वाइनिङ मात्रै थियो साँच्ची भन्दाखेरि।
ब्रुनो त लडिरहन्छ
अब आर्सनल फ्यानहरूले भन्छन् होला होइन, न्युट्रल फ्यानहरूले होइन। बरु रञ्जित दाईको सुनौँ न त।
मेरो पर्सपेक्टिभ चाहिँ आज गेममा होइन, एनालाइसिस भनौँ न, फर्स्ट हाफ चाहिँ I think United dominated होइन game, on the ball off the ball पुरै डोमिनेट गरेको थियो। लिभरपुल खासै केही देखिएको थिएन। एउटा गाक्पोको लङ रेन्ज सर्ट थियो होइन, which was close, राम्रो हिट थियो। तर अदर देन that ट्याक्टिकली पनि खासै केही गेम देखिएको थिएन। त्यही भएर अब त्यो युनाइटेड गेम हेर्दा हुन्छ नि, अब ब्रोहरूलाई नि हुन्छ नि, आफ्नो टिम सपोर्ट गर्दा हेर्दाखेरि अलिकति हल्का डर लागिरह जस्तो, गोल खाला जस्तो त्यो डर लाग्ने, राम्रै कन्ट्रोलमा भयो गेममा पनि। त्यो चाहिँ आजको फर्स्ट हाफमा चाहिँ मलाई केही नै भएन क्या, like it was easy game भनौँ न फर्स्ट हाफमा। सेकेन्ड हाफमा पनि I think stupid mistakes होइन, त्यो मिस्टेकले अपर्च्युनिटी दियो लिभरपुललाई। अनि गुड गुड फिनिसेस होइन, अब त्यो सोबोस्लाईले राम्रो त्यो लेफ्टतिर लगेर राम्रो फिनिस गर्यो होइन उसले पनि। अनि अर्को सन लामेन्सले नि एउटा मेजर मिस्टेक होइन, त्यसले गर्दा लिभरपुल गेममा आउनु पायो क्या। त्यसपछि एट 2-2 अलिकति इन्ट्रेस्टिङ भइरहेको थियो गेम, बट I think कोबीको goal pretty much killed it होइन। स्टिल I think युनाइटेडले चाहिँ चान्सेस राम्रो क्रिएट गरे, लिभरपुलले चाहिँ अलि त्यति धेरै चान्सेस क्रिएट गर्न सकेन जस्तो लाग्यो आजको गेममा होइन। क्रिएटिभ फोर्स चाहिँ अलिकति प्रेजेन्स देखिएको थिएन क्या। अब अभियसली साला पनि मिस आउट भयो होइन। Frimpong, I think Frimpong was disaster आज गेममा लिभरपुलको लागि होइन। मैले त त्यो रियो भाइलाई अलि अगाडि नै ल्याउँछ जस्तो लागिरहेको थियो होइन, त्यसको गेम हेर्दाखेरि चाहिँ, फ्रिम्पङ खेला हेर्दाखेरि। तर in general I think fair score line जस्तो लाग्यो होइन। चान्सेसहरू थियो, अब त्यो मिस्टेक डिजर्भ, गोल खान डिजर्भ गर्ने मिस्टेक नै थियो क्या त्यो, अक्रस the field mid फिल्डमा होइन, सबै माथि भएको बेलामा आमादको मिस्टेक प्लस सन लामेन्सको मिस्टेक, त्यो डिजर्भ गोल खाएको हामीले।
So I think fair fair game हो होइन, डिजर्भ स्कोर लाइन जस्तो लाग्छ, फेयर स्कोर लाइन जस्तो लाग्छ। प्रिटी मच ह्याप्पी होइन। अब ब्रोले भने जस्तै, अभि ब्रोले भने जस्तै हो क्या, सिजन त प्रिटी मच डन भइसक्यो। अब लिभरपुलसँगको गेम हो अभियसली होइन, we always want to win that game, जेसुकै होस् होइन, कार्लिङ कप फर्स्ट राउन्ड होस् कि होइन, प्रिमियर लिगको म्याटरै नगर्ने गेम होस् कि, एकदम इम्पोर्टेन्ट गेम हो हामी सबैको लागि, फ्यान्सको लागि पनि। सो I'm pretty happy होइन, result is what matters. अनि प्लस यो पोजिटिभ मोमेन्टम क्रिएट भइरहेछ। लास्टमा प्लेयरहरूलाई मेन्टालिटी हो नि त सबैभन्दा ठुलो कुरा फुटबलमा जस्तो लाग्छ क्या अहिले भने। ऱ्याङ्क वानको टिम, 20th पोजिसनको टिम, थोरै डिफ्रेन्स छ जस्तो लाग्छ क्या त्यो क्वालिटीमा, फिजिकलिटीमा होइन, सबैजना फिट प्लेयर्सहरू छ होइन। सो मेन्टालिटी बिल्डअप गर्नको लागि, त्यो विनिङ मेन्टालिटी बिल्डअप गर्नको लागि चाहिँ it was very important win हाम्रो लागि, अब नेक्स्ट सिजनमा जानको लागि पनि। So very happy with the result यार।
तिमीलाई डालोट मनपर्छ भन्थ्यो एउटा, म तिमीलाई सोध्छु, डालोट मन त्यो लास्टमा बल कहाँ हावामा हानेको थियो देख्यौ? त्यसलाई त म त्यो युजलेस प्लेयर।
डालो यस्तो हो क्या दाइ, डालो मलाई मनपर्छ भने डालोको एफर्टमा चाहिँ म केही कमेन्ट छैन, 9, 9.5 out of 10 है डालोको एफर्टमा है। त्यस्तो प्लेयरहरू त्यति एफर्ट दिने होइन, पुरै ट्राई गर्ने प्लेयरहरू पाइन्न। तर is Dalot world class? No, not for me होइन। हामीलाई बेटर राइट ब्याक चाहिन्छ, I think we do होइन। तर हाम्रो त्यो डिस्कसन चाहिँ हामीले त्यो युनाइटेडको पोस्ट फर्गीमा अब को छ हामी उसको ऊभन्दा राम्रो खेल्ने right back I can't remember, त्यही
होइन, आज नि त्यस्तै गर्यो क्या, जुन कारणले मलाई मन पर्दैन आज नि त्यस्तै गर्यो। तर I was
तर ओभरअल गेम त राम्रो खेल्यो डालोले।
तर I was excited when Dorgu came back होइन, अलिकति चार्ज गर्ने, अलिकति बल दौडाउने, डोमिनेन्स त्यो साइड थिएन नि त, यता एमबिएमोले मात्र लगाएको थियो, त्यो साइड पनि स्ट्रङ गरिदियो भएपछि it was good. लिभरपुलको चाहिँ सोबोस्लाई नभएको भए there done. एउटा प्लेयर, मलाई चाहिँ एउटा प्लेयरले
यो कति कति सिजन पछिको लिग डबल हो त यो?
त्यो त थाहा छैन, तर यो सिजनमा चाहिँ माइकल क्यारिकले टप 6 क्लब सबैलाई जित्यो। That's a record in Premier League history.
10 वर्षपछि जितेको हो, 10 वर्ष।
डबल।
10।
ल, लिग डबल भनौँ न, अब जस दुइटा गयो नि त, 6 पोइन्ट्स लग्यो युनाइटेडले। के छ लिभरपुल फ्यानहरूको टेक त्यसमा, गेम रियाक्सन के छ?
मजा आएन ब्रो होइन, अनेस्टली भन्दा होइन। अब 2-0 हुँदाखेरि त अब ला, अब फर्स्ट हाफ अघि दाहरूले भने जस्तो काउन्टर एट्याक थियो नि त, फुल अपोजिट जस्तो भइरहेको थियो। पहिला लिभरपुलले काउन्टर एट्याक गेम खेल्थ्यो होइन, आज अब पुरै उनीहरू sit back, compact, low block होइन, अर्ली गोल भयो जुनले अब फाइदा पनि भयो उनीहरूलाई होइन। सिधै कि अब त्यो ब्रुनोले नो लुक पासहरू के सबै क्रसका क्रस, क्रसका क्रस। 2-0 भइसकेपछि त ला 4-5 हुन्छ कि जस्तो नि थियो क्या फर्स्ट हाफमै। चान्सेसहरू पनि क्रिएट भएको थियो नि त होइन, तर स्कोर गरेन। ठ्याक्क जे होस् 2-0 भयो अनि फर्स्ट हाफको एन्डतिर पोजेसन मात्रै भयो क्या लिभरपुलले, जे होस् 2-0मै राख्यो। अब कता कता के के गरेर अब आमाटको गिफ्ट भन्दा नि त्यो सोबोस्लाईले कति गर्यो नि त त्यसपछि पनि, त्यो त दामी नै। सेकेन्ड गोल त अब गोलकिपरकै मिस्टेकै भयो होइन। 2-2 भइसकेपछि चाहिँ अब हो कि जस्तो भइरहेको थियो कि मोमेन्टम पनि लिभरपुलको उमा थियो नि त सेकेन्ड हाफमा त। 2-2 भइसकेपछि गोल आउला आउला जस्तो भएको थियो नि। एउटा क्रसमा पनि त्यो सेन लामेन्सले खुट्टाले बचायो नि, त्यो के के भयो गजाङ गुजुङ होइन, क्रसमा जित्छ कि जित्छ कि जस्तो भइरहेको थियो। त्यो भनिरहेको थियो नि ब्रो, कम ब्याक विन छैन भनेर, ला ल्याउँछ क्या अझ 2-0बाट 3-2 हुन्छ कि जस्तो लागिरहेको थियो क्या म त म मनमा कता कता त्यस्तो भइरहेको थियो। तर अब दाइले अब म्यान्युको वेल डिजर्भ विन भन्नुभयो होइन, ओभरअलमा कता कता हो कि भन्दा नि फेरि तर ड्र नै डिजर्भ रिजल्ट हुन्थ्यो कि जस्तो पनि लागिरहेको। अब त्यो चाहिँ maybe Liverpool fan inside me होइन। खास चाहिँ अब खतरा गेम प्लेमा गोलहरू पनि भएन नि त। त्यो कस्तो कस्तो छ अब सुरुको म्याच।
तिम्रो एम्बुएमोले जुन हानेको बल ब्याक हिल बल पोस्टमा लाग्यो नि, त्यो चाहिँ बबाल हुन्थ्यो त्यो भएको भए चाहिँ होइन, that was good.
हजुर।
त्यो एउटा गोल हुनुपर्ने हो के अरे, तर डालोटले लास्टमा फिनिस गर्नु 4 गोल चाहिँ मैले देखेको हो। तिम्रो भनेन लिभरपुलमा सोबोस्लाई नभएको भए game done, Liverpool is done.
मैले त आज गेम त्यस्तो मलाई कोभिड जुन चाहिँ भन्नुभयो नि त्यो एम्बुमेको जुन चाहिँ ब्याक हिल वाला त्यो त अफसाइड थियो नि होइन?
हाम्रो हजुर,
अफसाइड थियो।
अफसाइड थियो। तर रिप्ले देखाएन गाइज, मैले हेर्दाखेरि चाहिँ होइन, मलाई चाहिँ हेर्न मन लागिरहेको थियो कि रिप्ले।
मैले चाहिँ आज एकदमै झ्याल्यास झ्याल्यास मात्रै गेम हेर्न पाएको थिएँ कि, अनि त्यही गर्दाखेरि चाहिँ ठ्याक्क 3 गोल हेरेँ मैले, लिभरपुलको 2, एम्बु के अरे मेनुको 1, अनि त्यही बेलामा चाहिँ त्यो फ्ल्याग वाज अप भनेको थियो उसको चाहिँ ब्याक हिल चाहिँ। त्यही भएर मैले पनि त्यो रिप्ले सिप्ले
चाहिँ इनफ, युनाइटेडले इनफ चान्सेस क्रिएट गरिरहेको थियो क्या, अलि अलि धेरै चान्सेस क्रिएट गरिरहेको थियो जस्तो लाग्छ होइन। एक्सपेक्टेड गोल्सहरू हेऱ्यो भने, मैले हेरेको छैन तर हेऱ्यो भने सायद युनाइटेडको एक्सपेक्टेड गोल्स अलिक धेरै नै होला आज गेममा होइन।
लेकिन सर त्यो मिस्टेक ल्यामेन्सको पनि युनाइटेड करियरमा फर्स्ट मिस्टेक हो, उसको मिस्टेकले गोल खाएको, it's first time 29-30।
लिभरपुलले चाहिँ त्यति धेरै क्रिएट गरेन भन्ने किसिमले चाहिँ मलाई अलिकति युनाइटेडले डिजर्भ गर्थ्यो जस्तो लाग्यो।
एक्सपेक्टेड गोल त युनाइटेडको नेक्स्ट लेभलै थियो दाइ। त्यही नै अब मलाई यो हाम्रो उयो स्वस्तिकसँग मेसेज भइरहेको थियो होइन, आज त मलाई लाइनअप हेर्दै गोल कहाँबाट आउँछ भइरहेको थियो, सबमा पनि कोही थिएन होइन, अनि इजाक पनि घाइते भएर रहेछ, थाहा नै थिएन। लेटली त्यस्तो फलो पनि गर्नु पाएको छैन कि दाइ फुटबल सही यता साँच्चै भन्दाखेरि। आजको गेम चाहिँ ल म्यान्युलाई त जित्नुपर्छ, म्यान्युलाई चाहिँ जित्न चाहिँ दिनुहुन्न भन्ने हुन्छ नि त। अनि त्यही त्यो स्लटको अब
है tactics what do you think? मलाई त्यो कमेन्टेटरले पनि भनिरहेको थियो, मैले पनि रियलाइज गरिरहेको थिएँ क्या। अब गाक्पोलाई वाइड खेलाएको थियो नि सुरुमा, गाक्पोलाई वाइड खेलाउँदा ए गाक्पो विर्ट्जलाई वाइड खेलाएको थियो सुरुमा, त्यो गर्दाखेरि अलिकति राम्रो देखिरहेको थिएन पनि गेमहरू, उनीहरूले खासै केही गर्नै सकिरहेको थिएन होइन। त्यही फर्स्ट हाफमा त्यही चान्स होला क्या, त्यही एउटा सर्ट गाक्पोको होइन। सो बेसिकली क्रिएटै गर्न सकिरहेको थिएन, त्यो चाहिँ अब राम्रो चेन्ज गरे हो पछि होइन, गाक्पोलाई सेन्टरमा लिएर आएर पनि त्यो पनि एउटा हो। म चाहिँ इजाक के इन्जर्ड भएको फेरि?
ग्रोइन इन्जुरी
ए
त्यो टक्लालाई एउटा क्रेडिट चाहिँ देऊ, सबैजनालाई उहाँ राइट ब्याक खेलाउँथ्यो, आज जोन्सलाई खेलाएको थियो, धन्न त्यसले गेम देखायो भनौँ, नत्र कहाँ उहाँ कुनामा लडेर दिन्थ्यो, त्यो खतम छ तिम्रो यो कोच काम छैन।
अलिक गाह्रै थियो, क्रिएटिभ प्लेयरहरू अलि इन्जर्ड भएर पनि अलिकति गाह्रो चाहिँ भएको हो।
त्यो बल पोजिसन राख्ने त्यो पर्पोजलेस बल पोजिसन के काम के हुन्छ क्या मलाई चाहिँ साँच्ची भन्दाखेरि। सोबोस्लाई पनि अब हो होइन, तर पनि स्टिल not convince म चाहिँ साँच्चीकै भन्दाखेरि।
होइन, अहिले तिम्रो लिभरपुल टिममा
कुनै न कुनै प्लेयर त साइन आउट भइहाल्छ नि स्कोर हुँदाखेरि होइन। अब सोबोस्लाई
मात्र होइन, उसले धेरै गेम डेलिभर गरेको छ तिमीलाई, फ्री किक छिराउनुदेखि लिएर कस्तो राम्रो राम्रो।
त्यही भने अब मेरो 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 ऊ चाहिँ अब सोबोस्लाईलाई चाहिँ स्ट्यान्ड अलोन मिडफिल्ड तरिकाले चाहिँ हामीले लिन सकिन्न कि, चाहिन्छ कि उसलाई सपोर्ट अर्को हुन्छ नि। हामी सोबोस्लाईमा मात्रै हाम्रो भरपुर अब कोसँग कम्पेयर गर्ने, जस्तै ब्रुनो छ नि होइन, अब त्यस्तरी उसले अब कुनै गेम डेलिभर गर्छ कुनै गर्दैन। जस्तै आज पनि 2-2 भएपछि त्यो बिचतिर के त्यो इजी इजी मिस पासहरू, त्यो नचाहिँदो त्यो फ्लिपहरू देखाउन खोज्ने होइन, त्यहाँ इजी बलहरू मलाई चाहिँ त्यस्तो लाग्यो। पुकारलाई कस्तो लाग्यो? म बोले बोले भयो यार।
त्यही हो, अब ठ्याक्क ऊ भन्दाखेरि चाहिँ सबभन्दा अब सोबोस्लाई नभएको भए त रेलिगेसन फाइटमै भन्थ्यो होला होइन, त्यति साह्रो हुन्थेन होला, तर त्यसले नै बचाइरहेछ बचाउनु चाहिँ। अनि सबभन्दा वरिङ चाहिँ मेकालिस्टर हो क्या। मेकालिस्टर चाहिँ अब यस्तो त्यो पहिला हुन्छ नि त्यो अर्जेन्टिनियन पाराले हुन्छ नि प्यासनको साथ खेल्थ्यो फर्स्ट अघिल्लो सिजन होइन, अहिलेको सिजन त हुन्छ नि अब खेल्नै मन छैन मलाई, अनि वर्ल्ड कपलाई इनर्जी बचाइरहेको छु जस्तो गरेर खेल्ने। अब कतिचोटि यो थर्ड फोर्थ गोल होला क्या त्यसले त्यो के अरे डिबक्सबाट राम्ररी क्लियर नगरेर, अनि त्यसपछि त्यो के अरे उसको अब आज थर्ड गोल पनि उसको के भन्छ
मेनुको गोल।
मेनुको त्यसले राम्ररी क्लियर नगरेर त्यसको खुट्टामा पऱ्यो अनि गोल हानेको, त्यो 4-5 चोटि भइसक्यो कि यो सिजन नै। अनि त्यो डिक्लाइन चाहिँ अब खै किन हो है त्यस्तो भएको चाहिँ। अनि त्यसपछि अब त्यही हो फर्स्ट हाफमा अब बिचमा कुद्ने मान्छे नै थिएन क्या, अब मिडफिल्डमा खेलाएको छ खेलाएको छ खेलाएको छ खेलाएको छ बल, अनि त्यो हाम्रो त्यो हुन्छ नि मिडमा कुद्ने को हो त, अब उता वुड्स खेलिरहेको थियो लेफ्टमा, फ्रिम्पङको दाइले भने जस्तो फ्रिम्पङ त वर्स्टै थियो, केही नै गरेन आज होइन, बरु रियोला हालेको भए अब केही हुन्थ्यो होला। तर त्यही हो अब के भन्ने, मक्यालिस्टरको चाहिँ अब वरिङ नै छ।
स्वस्तिकले चाहिँ हाम्रो लिभरपुल खेलाडीहरू पट्टुर भयो भन्दै मेसेज गरिरहेको थियो, केटाहरूको पोइन्ट अफ भ्यू सुनौँ न त न्युट्रल फ्यानहरूको।
आर्सेनल फ्यान भनिदेऊ न अडियन्सहरूलाई दुईजना।
जर्सी बातै छ नि दाइ।
आज धेरै पत्रो गेम खेलाएको थियो। मैले त म्याकेलिस्टरले कति मिस गरेँ क्या पासहरू हेर्छु होइन, हरेकको क्या, त्यो मात्र होइन सबै होइन, त्यही केही राम्रै थिएन आज। डिजर्भिङ त युनाइटेडले नै जित्ने गेम हो आज, तिमीले भने होइन।
फर्स्ट हाफमा वुड्सले नै कति मिस पास गरेको थियो, त्यो हुन्छ नि
के खेलेको क्या, के खेलेको भइरहेको थियो मलाई अलिक राम्रो
खेलिदिने हुन्छ नि त्यो इजी पास पनि मिस गरिदिने। अनि त्यसपछि अब के हो के हो, अब सेकेन्ड हाफमा चाहिँ अब त्यही डियालोले उ गर्यो अनि अलिकति मोमेन्टम बिल्ड भयो नत्र सेकेन्ड हाफ पनि त्यस्तै हुन्थ्यो जस्तो लाग्थ्यो क्या मलाई। त्यो लऱ्याङ लऱ्याङ गर्ने त्यसपछि अनि अब अझै खान्थ्यो जस्तो लाग्थ्यो मलाई चाहिँ दाइले भने जस्तो। अब कति काउन्टर
ट्याक्टिकली पनि I think Carrick was smart क्या। क्यारिकले मिडफिल्ड अलिकति मिडफिल्डमा अलि कन्जेस्टेड नै गराइरहेको थियो क्या होइन। त्यो हामी फुल्ली हाई प्रेस पनि गराएको थिएन, टाइम टाइममा गराएको थियो, नत्र भने त्यो डिबक्सको एजभन्दा ठ्याक्क अलिकति माथि डिफेन्स लाइन अनि मिडफिल्डर डिफेन्स त्यहीँनिर कम्प्याक्ट क्या, लोवर ब्लक हुन्छ नि जेनरली, त्यहाँ राखिरहेको थियो। प्लस मिडफिल्डमा स्क्विज गरिरहेको थियो कि कुन्या पनि मिडफिल्डतिर आइरहेको थियो, ब्रुनो पनि स्याडोले डिफेन्ड गर्दै त्यहीँ झरिरहेको थियो होइन। सो त्यसले पनि अलिकति गाह्रो भएको चाहिँ हो लिभरपुललाई होइन, which was good युनाइटेडको पर्सपेक्टिभबाट, किनभने मिडफिल्डरहरू जेनरली अब कर्टिस जोन्सभित्र छिरे पनि होइन, म्याकालिस्टर भयो होइन, विर्ट्ज एउटा छ अलिकति स्किलफुल प्लेयर भएको, त्यहाँनिर अलिकति मुभ गर्न सक्ने, उसले अलिकति गेम खेल्न सकेन। बाँकी भनेको त डिसेन्ट पास एन्ड मुभ गर्ने प्लेयरहरू छ। त्यो कन्जेसनले गर्दा पनि अलि ओपन अप भएर उनीहरूलाई राम्ररी खेल्न अलिक गाह्रो भयो जस्तो लाग्छ मलाई मिडफिल्डमा होइन। प्लस त्यो अघि पुकारले भने जस्तो रनहरू अलिक धेरै भइदिए भए डिफेन्स स्ट्रेच हुन्थ्यो, अनि त्यसपछि मिडफिल्ड खुल्दै जान्थ्यो, त्यो पनि भएन क्या। सो त्यसले गर्दा नि I think tactical चाहिँ त्यहाँनिर क्यारिकले एकदम राम्रो गरे हो जस्तो लाग्छ कि, त्यसले एकदम हेल्प भयो आज गेममा।
धेरै राम्रो भयो।
लाइनमै पत्रो छ क्या फेरि।
तिम्रो जुन दुईटा गोल भयो त्यो क्यारिकको त्यसमा कन्ट्रिब्युसन it's individual mistake, त्यो सिली एररले गर्दाखेरि हो, नत्र त लिभरपुलले गोल त अपर्च्युनिटी खासै थिएन नि त्यो दुईटा बाहेक होइन। सट्स अन टार्गेट पनि कतिवटा थियो थाहा छैन, it's not a lot, तर त्यो इन्डिभिजुअल एरर हो क्या, त्यो सिली स्टुपिड एरर थियो। त्यो लेमेन्सको चाहिँ त्यो ठिक छ, it's his first goal, तर it's too stupid to give pass direct to different opponent player कि, त्यो भएर हो, नत्र it was a good game. युनाइटेडको साइडबाट चाहिँ डिसेन्ट थियो गेम। सरी, स्वस्तिकले बोलिरहेको थियो, मैले कट अफ गरिदिएँ।
मैले भने लाइनअपै हेर्दाखेरि चित्त नबुझ्ने खालको त्यो 4-4-2 जस्तो खेलिरहेको थियो सबै हुन्छ नि। अगाडि न इजाक छ न ऊ छ होइन, केही पनि छैन। उसलाई अब कहिले राइट ब्याक खेलाएको छ सोबोस्लाई, कहिले अगाडि पुऱ्याएको छ हुत्याएर होइन, दुईवटा ग्रामीण त्यो दुईजना डिफेन्सिभ छन् होइन, तालमेल केही पनि मिलाएको छैन केटाहरूले, पुरै पत्रो खेलिरहेको थियो क्या गेम सुरुदेखि नै। अब 5 मिनट गोल हानेको हो नि त होइन उसले।
3 मिनट हो कि कति हो?
5 र 10-12 मिनट कतिमा गोल हानेको थियो त्यतिखेरै अब।
त्यो उनै आइरहेको थियो सुरुदेखि नै हुन्छ नि त्यो, अब खान्छ खान्छ टाइपको के। अब त्यो ट्याक्टिक्स, अब त्यो काउन्टर एट्याक खेलेको थिएन, काउन्टर एट्याक पनि सिधै टार्गेट म्यान सेस्कोमा के, एनी how सेस्कोले पाएको त ट्यापिनहरू चान्सहरू।
सेस्कोले धेरै पायो नि।
अब
कर्टिस जोन्सले चाहिँ राम्रै गरेको थियो त्यति बेला चाहिँ भन्नाले।
कसो सेकेन्ड हाफमा अब सेस्को थिएन, सेस्को अब त्यो वाला गेमै भएन भनौँ न होइन, सेस्को थिएन। अनि प्लस अब लिभरपुलले चाँडै अब जे होस् आमा यताउति जेसुकै भयो नि, जे होस् गेममा फर्किने चान्स पायो होइन। त्यस तर यार त्यो युनाइटेडको पनि एम्बोमा चाहिँ के भयो है?
एम्बोमा अलि अलि फर्ममा छैन एम्बोमा अहिले।
यस्तो हुन्छ, तिम्रो कोच चेन्ज भएपछि कुनै प्लेयर क्लिक गर्छ, कुनै गर्दैन। क्यारिक आएदेखि एम्बोमाले क्लिक गरेको छैन। Hopefully he returns next season.
तर होइन, एफर्ट वाइज म चाहिँ पर्सनल्ली I'm happy होइन, मजाले ट्र्याक गर्छ, आफ्नो मान्छे छोड्दैन होइन। अलिकति फर्म लुज भएको छ जस्तो लाग्छ मलाई उसको होइन। आमादको पनि सेम, आमाद पनि फर्ममा छैन अहिले होइन। सो दुइटै हाम्रो राइट विङ्गरहरू अब त्यो पोजिसन खेल्ने मान्छेहरू अलिक फर्ममा चाहिँ छैन, तर वर्क रेट वाइज चाहिँ मलाई चाहिँ कम्प्लेन छैन एम्बोमाको अहिले पनि होइन। अब अन्तबाट गोल आइरहेछ, उसले आफ्नो काम गरिरहेछ होइन, सो गोल आइ नै हाल्छ जस्तो लाग्छ। It's only a matter of time.
यो right, I totally agree with that, किनभने उसले गोल मात्रै नपायो, अरू सबै राम्रो छ नि।
राइट ब्याक राम्रो चाहियो होला दाइ तपाईँको हिसाबमा?
चाहियो।
राइट ब्याक राम्रो भयो भने त्यहाँ एम्बुमो चम्किन्छ नि त। अब क्यारीको गेम प्लान अनुसार आइरहेको छ नि त अहिले।
त्यो पनि हो, साइन गर्ने कुरा पनि छ। अब च्याम्पियन्स लिग छिरेपछि they need few players. कस्तो छ भने यो एउटा दुईटा तिनवटा सुरुमा त म्याथ्यु कुनियालाई सबमा खेलाउँथ्यो नि त, गेम राम्रो नभएर। अब उसले गेम पिक गर्यो, एम्बुमोले खेलेको छैन, त्यही भएर एम्बुमोलाई सब गरिरहेको छ। Carrick is doing very good in terms of replacing player, subbing player होइन। तर चाहिँ अब गोइङ फरवर्ड च्याम्पियन्स लिग अरू गेम खेल्नलाई चाहिँ हामीलाई चाहिँ बेन्च पनि कम्पिटेटिभ चाहिन्छ if we're gonna play Champions League हाम्रो हिसाबले खेल्ने।
डेफिनेटली एड गर्नुपर्छ प्लेयरहरू होइन। अभियसली यसपालि जस्तो अब 40 गेम त हुँदैन नेक्स्ट सिजन अभियसली होइन। अब टन्नै बढ्छ। अघि भनिरहेको थिएँ नि, लिभरपुलले 14 कि 17 गेम ज्यादा
17 गेम बेसी खेल्यो
होइन। त्यो भने त लट हो नि त। अब नेक्स्ट सिजन हामीले खेल्दाखेरि like week in week out same player मात्र खेलाएर त पोसिबल छैन अहिले जस्तो, त्यो लग्जरी त हुन्न obviously. So it's gonna be challenging.
अब क्यासेमिरो पनि जाँदैछ त्यसमाथि, one of our top performer होइन। क्यारिक आएदेखि अझ ऊ हुँदादेखि नै राम्रो खेलिरहेको थियो भनौँ न, अमोरिम He was playing good होइन।
यो सिजन त राम्रो खेलेको छ।
त्यही भएर त्यो बिग लस हुन्छ हामीलाई होइन। गोल पनि उसले कति 10 गोल जति हान्यो होइन प्रिमियर लिगमा होइन, त्यो गोल पनि हामीले लुज गर्छौँ होइन। अब ट्याक्लिङ पनि राम्रो छ होइन, मिडफिल्डमा त्यो काम हेड भएको मान्छे पनि लुज गरिरहेछ। So we definitely need his replacement. We don't know होइन, उगार्टे पनि जान सक्छ होइन, बेचिदिन सक्छ।
जाने नै छ कुरा।
सो दुईजना तिनजना सेन्टर मिडफिल्डर त हामीलाई चाहिन्छ नै क्या। अनि प्लस अब फुल ब्याक पोजिसनमा किन्ने हो कि लेफ्ट विङमा किन्ने हो कि I don't know होइन, प्लेयरहरू चाहिँ चाहिन्छ नै जस्तो लाग्छ होइन। अब प्लस फरवर्डमा मेबी कुन्या बुमोले अब सेस्को ठाउँमा खेल्न सक्छ रोटेट गर्दा, बट मेरो फिलिङ चाहिँ maybe we need one more squad rotation गर्नेवाला स्ट्राइकर क्या। अब त्यो टप लेभलको स्ट्राइकर नभए नि अब if the plan is to play Sesko consistently, एउटा कोही होइन लाइक चिचरितो टाइप्स क्या, who can come in होइन, बेन्चबाट खेल्न फाइन हुने प्लेयर टाइपको एउटा स्क्वाड प्लेयर एउटा चाहिन्छ जस्तो लाग्छ अगाडि पनि। अब स्क्वाड त डेफिनेटली इम्प्रुभ गर्नुपर्छ हाम्रो स्क्वाड I think अलि लाइटै छ भनौँ न त्यो हिसाबले चाहिँ होइन।
कस्तो मजाले साइलेन्ट भइदियो क्या टक्क।
होइन, दाइले एकदम एन्डिङतिर अझै अझै दाइको एक्सटेन्डेड आउँछ जस्तो
अझै छ जस्तो लाग्छ। अझै भन्न सकिन्छ। अब अरू पनि अब पोजिसनमा चाहिन्छ, तर अब कतिजना प्लेयर किन्नु, 10-15 जना किन्ने त इम्पोसिबल।
चारजना जतिको कुरा छ।
कतिजना किन्ने गर्ने च्याम्पियन्स लिग क्वालिफाई भएर चाहिँ एउटा अब एडभान्टेज भयो होइन।
त्यो हो तिम्रो यस्तो छ, यङ्स्टर एकाडेमीबाट दुईवटा आउँछ होइन, मिडमा दुईवटा किन्छ किन्छ, त्योभन्दा बढी चाहिँ मलाई एक्सपेक्टेसन छैन। एकाडेमीबाट दुईवटा आउँछ।
दाइले त एन्डरसन, बलेबा अनि वार्टन सबै किनिसक्नु भयो होइन।
सेन्टर मिड त्यही हो, दुईटा त किन्छ।
तिम्रो एउटा त आउँछ हेर, एउटा त आउँछ हेर। If उनीहरूको टार्गेट चाहिँ 2028मा प्रिमियर लिग जित्ने हो भने next season we definitely fighting for title. यो तिनवटामा एउटा प्लेयर त आउँछ, मैले भनेको थिएँ भनौँ।
यता नटिङहमले युरोपा जित्यो भने त नआउने रे दाइ।
पैसा हो, पैसा पैसा फाल्न सके सबै आउँछ।
सिटी वान्ट्स हिम टु नि त, त्यो पनि छ होइन। सिटीले नि लिङ्क भइरहेछ अब, लाइक सिटीले पनि अफोर्ड गर्न सक्छ, हामीले दिने पैसा उनीहरूले पनि दिन सकिहाल्छ obviously. So I think it's gonna be challenging होइन। एन्डरसन ल्यायो भने राम्रै हुन्छ जस्तो लाग्छ, is a good player होइन।
हाम्रो
तर एन्डरसन मात्रले पनि पुग्दैन अभियसली, दुईजना त मिनिमम चाहिन्छ सेन्टर मिडमा हामीलाई होइन, मेबी थ्री इभन होइन। त्यही अब प्लस विङ फुल ब्याक होइन, कहाँ ल्याउने क्या अब। प्लस हाम्रो सेन्टर ब्याक पोजिसन पनि एकदम भल्नरेबल जस्तो लाग्छ मलाई। डिलिक्ट एकदम मनपर्छ, राम्रो प्लेयर हो, तर लास्ट टु सिजन्स हेऱ्यो भने how many games has started क्या होइन, इन्जर्ड भएको भएछ, इन्जुरी प्रोन छ। प्लस अब ह्यारी is good होइन, अब लिचा is good, plus लिचा पनि इन्जर्ड भइरहेछ। सो एभ्री सिजन इन्जुरी त हुन्छ कसै न कसैलाई, अब होपफुल्ली नहोस्, तर त्यसको लागि प्रिपेयर त हुनु पर्यो होइन। अब लेनी योरो अलिकति कन्भिन्सिङ लागिरहेको छैन मलाई पर्सनली होइन। Ayden Heaven has been doing good होइन। सो
है, दुईटा बिग गेम खतरा खेल्यो नि त्यसले है।
होइन, अब के हुन्छ, चाहिन्छ चाहिएको प्लेयर धेरै पोजिसनमा, तर मिडफिल्ड चाहिँ अब क्रिटिकलै भयो होइन।
तिमीले उसले बेकमले आउँदैन भनेर हाँस्यो होइन, हामीलाई गार्नाचो डिल्यापहरूले धेरै हेल्प गर्यो नि यो सिजन होइन। च्याम्पियन्स लिग खेल्न गएको थियो, अन्त खाइस है भनेर लप्प खाइदियो। त्यो सम्झेर नि, त्यो सम्झेर
मलाई त त्यस्तो खासै मतलब छैन दाइ, मैले त तपाईँलाई त्यही काउन्टर हान्दिनँ मात्रै।
भनेको त्यो भनेको युनाइटेडको पुल पावर चाहिँ, if there is any pull power in football, Real Madrid, Manchester United भनेको चाहिँ there is always a pull power. अब प्लेयरलाई आउनै मन छैन, तिम्रो एकताका थियो नि के अरे वेदर मन पर्दैन भनेर मोरिनोले त्यसो भए मायामी जा भन्थ्यो कुन चाहिँ प्लेयरलाई हो होइन, त्यसो भए त्यहाँ गएर खेल भनेर लगाइदिएको थियो, युनाइटेड आउँदैन वेदर राम्रो छ नि के भनेर कमेन्ट गर्दाखेरि हो। त्यो भयो भने that's different story, पनि त्यही भनिदिन्छु। तर प्लेयरहरूले नो भन्ने खालको प्लेयरहरू चाहिँ।
तर त्यही अब अघि कसले कसले मेन्सन गर्नुभएको बिर्सेँ, तर सिटीहरू जस्तो पनि अब स्टोरीभित्र आयो भने चाहिँ गाह्रो हुन्छ क्या दाइ। अब
सिटी आयो हुन्छ। अब सिटीको यस्तो हो, तिम्रो चेल्सीलाई ब्यान्ड लगाइदियो, चार्जेस भेटाएर तातो डिसिजन हुन्छ। सिटीको 114 116 चार्जको डिसिजन अहिलेसम्म भएको छैन होइन। त्यो भएर म चाहिँ त्यो वेट गरिरहेको छु, खै यो हामी हाम्रो जेनेरेसनमा आउला जस्तो छैन।
त्यस्तो
त्यो पनि हो। अनि अर्को अनि अनि अहिले यस्तो करप्ट भइसक्यो, जस्तो वर्ल्ड कपको कुरा हेर न, अमेरिकामा तिम्रो न्युयोर्कको फाइनल गेममा 12 रुपियाँ पर्ने तिम्रो मेट्रोको टिकट अहिले 100 रुपियाँ बनाउने अरे क्या। भनेपछि it's so money के अरे बिजनेस मोडलमा गइसक्यो। त्यो हिसाबले हेर्नु न, त्यो सबै चार्ज ट्रु भएर डिसिजन लिनु पऱ्यो भने they should be relegated to Championship। त्यो गर्ने बित्तिकै उनीहरूको भ्युवरसिप घट्छ, के अरे, एडभर्टाइजमेन्ट घट्छ, बिलियन्स अफ डलर लस छ क्या। त्यो भएको भएर पनि दिँदैन, होइन? त्यो भएर
हुने बाबा भइसक्यो चाहिँ अब नहुने नै हुन्छ यो।
त्यो हुन्छ जस्तो लागेन मलाई।
यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि हामी अब सिटी बाहेक अरूको फ्यान बेसहरूलाई चाहिँ एउटा भन्ने रिजन ऊ मात्र दिएको छ खास। त्यो खुरुक्क सर्ट आउट गरेर बरु क्यान्सल गरिदियो भने आनन्दै हुन्थ्यो, कुरा निक्लिँदैन निक्लिँदैन कि।
होइन, नगरोस्, तन्काओस् न बरु, अझै 10 वर्ष तन्काओस्, कमसेकम हामीलाई एउटा ऱ्याक हान्ने एउटा होइन, ब्यान्टर त भएको छ नि त
होइन, भन्नु खोजेँ अब जस्टिसकै हिसाबमा त फेरि भएन नि त, बरु एन्डै गरिदियोस्, जस्टिस छ भने दियोस् होइन, सकाइदिउँ न त्यो कुरा भन्ने कुरा। अब यो तन्काएर होइन, अब हुँदैन हुँदैन हुन त।
मैले त्यही भनेको, अब खोइ, अरूको डिसिजन फास्ट हुन्छ, यिनीहरूको मात्रै किन स्लो? लिस्टरलाई त्यहाँ पुर्याइदियो, एभर्टनलाई पोइन्ट डिडक्सन गर्यो, चेल्सीलाई 2 इयर्स ब्यान गर्यो, सबैको हुन्छ, उनीहरू चाहिँ किन हुँदैन म बुझ्दैन।
बेटर लेट देन नेभर भन्छ भन्न त, त्यही पनि अब यो धेरै भइसक्यो कि।
त्यो त सोच्नै मन लाग्दैन मलाई। I don't think they will do anything होइन। अब त्यो च्याम्पियन्स लिग पनि नत्र यसो हेर्दाखेरि कति के अरे केही मिस्टेक गरेको छैन भनेर भर्डिक्ट दिएको थियो क्या अरे होइन युएफाले पनि, प्लस 135,000 कि कति चाहिँ फाइन रे, मिस्टेक गरेको छैन फाइन किन होइन? अब उनीहरूले केही गरेको छैन, किन फाइन दिने 1 लाख जस्तो पनि होइन, what ever. Plus त्यहाँ त्यो कन्भर्सेसन झ्याउ लाग्छ आजकल त मलाई होइन, अब के केही हुने होइन होइन। अब ठिकै छ।
कमिङ ब्याक टु एलियट एन्डरसन होइन, अब त्यसको हिसाबमा चाहिँ क्यारिक के विलमा हो त?
I mean
छैन, यस्तो हो, नेभर नो। अब उसले भनेको थियो मोरिनोको हिजो कि अस्तिको इन्टरभ्यूमा, कोच खेल्दै कोच खोज्दै हिँड्छ, अनि कोच आउँछ, कोच आएको कोचहरू प्रायःलाई चाहिँ they don't know much about United होइन, के हो कसो हो, त्यो डिएनए भन्छ नि, I know what that is, everyone says Man U DNA होइन, म पनि त्यो आधा त बुझ्दिनँ के हो त्यो भनेको, यो सब फिलोसफिकल कुराहरू के। अनि तर युनाइटेड चाहिँ डुइङ
हेरिटेज जस्तो होला नि त। तपाईँको हेरिटेज जस्तो होला।
Heritage you can say नि, लुक ओभर the years होइन अब।
म नि खासै
On that note, Sir Alex फर्गुसनलाई चाहिँ हस्पिटल भर्ना गरेको छ अरे, होप he feels well है। सबै युनाइटेडको फ्यान तर्फबाट we pray for him.
हाम्रो तर्फबाट पनि।
ल, thanks guys होइन, I hope he feels better and he is back home soon। त्यो भन्दाखेरि चाहिँ मोरिनोको इन्टरभ्यूमा चाहिँ उसले भनेको थियो कि अब खेलाडी कोच खोज्दै हिँड्छ, युनाइटेडको बारेमा थाहा नभएको कोच ल्याउँछ, they have to change the middle। तिम्रो कम्पनी हेर न, कम्पनी पनि त्यस्तो सेटल भएको कोच होइन नि त होइन, गएर he is doing well होइन, it's a risk होइन, तर I think he is better off many of those coaches that are available in Premier League।
मेरो
अब त्यो अरियोला सरियोला त्यो त्यता जानुभन्दा त यसलाई दिएको ठिक छ।
नो नो नो, मलाई पनि त्यही लाग्छ क्या। मलाई यस्तो हुन्छ क्या, मान्छेहरूले अब ओलेसँग कम्पेयर गर्छ क्या, अब एक्ज्याक्ट सेम रिपिट पनि हुनसक्छ क्या, we never know, future कसले देखाएको छ र होइन। अब यस्तो टाइट गेमहरू हामीले जुन जितेका छौँ त्यो टाइट गेमहरू इजिली हार्न पनि सकिन्छ, ड्र नि हुनसक्छ होइन। प्लस फर्स्ट फ्यु गेम्स राम्रो रिजल्ट आएन भने प्रेसर बिल्डअप हुन थाल्छ, त्यही मेन्टालिटी आउँछ क्या फेरि होइन गेममा। अनि त्यसपछि प्लेयरहरू डराउन थाल्यो भने fraction of second too late, अब त्यो गेम चेन्ज हुन धेरै टाइम लाग्दैन नि त। तर त्यो सोचेर डिसिजन लिने होइन जस्तो लाग्छ क्या। राम्रो म्यानेजरहरू पनि त पहिला ल्याएको छौँ नि त हामीले होइन, हामीले जोजे मोरिनो ल्याएको थियौँ, हामीले लुई भान गाल ल्याएको थियौँ होइन, did they work? They didn't होइन। हामीले we tried everything होइन। तर अहिलेको टाइममा if he's doing well with the squad, I think that's the best decision क्या। बरु तिमी कन्ट्र्याक्टमा नेगोसिएट गर, मेबी 5 वर्षको कन्ट्र्याक्ट नदेऊ होइन, मेबी 2 इयर्स कन्ट्र्याक्ट देऊ, सर्ट टर्म कन्ट्र्याक्ट देऊ, अथवा इयर अन इयरको कन्ट्र्याक्ट what ever के, बोनस जस्तो के, लाइक यो इयर यस्तो भने यस्तो, so that club does not have to pay millions of sum to just sack him if things don't turn out what they expect it to be क्या होइन। त्यो केही भयो भने चेन्ज गर्नलाई त्यो पनि भएन। तर अहिलेको लागि त I think अब क्यारिकलाई कन्ट्र्याक्ट दियो भने पनि अनि अर्को सिजन राम्रो भएन अनि ओ यिनीहरूले अर्को ल्याउनु पर्ने भन्ने पोइन्ट हुन्छ सबैलाई। अनि त्यसपछि क्यारिकलाई नदिएर अर्कोलाई दियो अनि रिजल्ट राम्रो आएन भने फेरि ए क्यारिकलाई दिनुपर्ने दिएन भन्ने आउँछ कि। सो तर राइट कुरा के हो, अहिलेको मोमेन्ट अफ टाइममा त क्यारिकलाई दिनु राम्रो हो नि त, because I don't think सबैजनाले सोचे जस्तो लुइस एनरिके आउँछ जस्तो मलाई लाग्दैन होइन। अनि सो हु एल्स के होइन, कार्लो एन्सेलोटी भन्छ, like I don't know if that will happen or not होइन। त्यही भएर अब यो दाइले भने जस्तै म पनि अग्री गर्छु, इराओला यिनीहरू भन्दा चाहिँ मलाई चाहिँ I'm fine with Carrick क्या, उनीहरूलाई दिनुभन्दा त क्यारिकलाई दिनु ठिक छ जस्तो लाग्छ कि मलाई।
क्यारिकको Credit चाहिँ क्यारिकको एसिस्टेन्ट कोचसँग नि राम्रो सिभी रहेछ।
He deserves it.
He worked as assistant coach for multiple big coaches, Mourinho, Southgate. Southgate is not a great coach, but still credit दिन अलिअलि होइन। यस्तो चार पाँचवटा ठुलो कोचहरूसँग चाहिँ एसिस्टेन्ट कोच ल्याएर टाइटलहरू बुन्डेस लिगादेखि लिएर प्रिमियर लिग, नेसनल टिमहरूमा राम्रै गरेको रहेछ। So he has a good team.
होइन? अब यो मोमेन्टम क्यारी गरेर कन्टिन्यू गर्न दिए चाहिँ I don't think I comment, तर I hope उनीहरूले चाहिँ जस्ट यो हो कि डिसेम्बरसम्म राम्रो पिक गरेर, गेम लुज नगरेर पिक राम्रो गर्यो भने चाहिँ I think क्यारिक कस्तो हुन्छ भने सेटल चाहिँ हुनुपर्छ क्यारिकलाई next season. He cannot afford to lose first four or five games. त्यति मात्रै उसले मेन्टेन गर्यो भने पिक गर्छ। जस्तै कम्पनी, I don't think, मैले त कम्पनीले कोच गर्छ, त्यसले जित्छ, मलाई अझ सोच्छ भने म विश्वासै गर्दिनँ, but he is doing well with Bayern, होइन?
He's managing Bayern, obviously. अब anybody who manages Bayern can win.
बायर्नमा रिस्क लिन सकिन्छ क्या। बायर्नमा चाहिँ रिस्क लिन सकिन्छ क्या दाइ। तपाईँको अब प्रिमियर लिगमा वान फर्स्ट भर्सेस 20 भयो भने 20 जित्न सक्छ क्या, होइन? तर बायर्नमा चाहिँ फर्स्ट भर्सेस 20, 18 भनौँ, 18 भयो भने त्यो जित्दै जित्दैन क्या। त्यो भनेको रिस्क लिने ठाउँ त्यहाँ छ क्या मजाले। त्यही भएर म्यानेजरहरूलाई चाहिँ, नयाँ म्यानेजरहरूलाई चाहिँ I think outside of England नै बेटर हुन्छ जस्तो लाग्छ कि सुरुमा अलिकति गर्न रिस्क लिनलाई पनि यताउता पनि क्या। अनि मैले खास म्यानेजरको कुरा सोधेको कारण पनि त्यही क्या। जस्तो युनाइटेड बिग क्लब, पैसा दिन्छ, आउँछ प्लेयरहरू भन्ने चाहिँ छ, तर अहिले यो पोइन्ट अफ टाइममा चाहिँ म्यानेजर पुल पनि हुन्छ नि त, धेरै उ गर्छ नि त। म्यानेजर पुलले पनि धेरै असर गर्छ नि त, किनकि आफ्नो गेम प्लान हुन्छ उनीहरूको, नेसनल टिममा जानुपर्ने हुन्छ, यताउता धेरै कुराहरू। त्यही भएर सोधे मात्रै हो मैले खास।
म्यानेजर पुल भन्दा नि तिम्रो यस्तो हो, रुबेन आमोरिमको म्यानेजर पुल के थियो? केही थिएन, होइन? तिम्रो नेसनल टिममा जानलाई चाहिँ यिनीहरूले अहिले खोज्ने के भन्दाखेरि कन्टिन्युस गेम खेल्नु पऱ्यो भने मात्रै उनीहरूको कन्ट्र्याक्टमा I should play regularly, त्यति मात्रै हो। त्यो हिसाबले चाहिँ क्यारिक खेलेर पनि अब यो त क्यारिकको स्क्वाड होइन नि त, होइन? He inherited from somebody else, अर्कोको भिजन उसले खेलाइरहेछ। तर उसले भनेको चाहिँ चार पाँचवटा खेलाडी किनेर उसलाई चाहिँ सेटल भएर खेलाउन दियो, उसको स्टाइलमा यही कन्टिन्यू गर्नु दियो, यो मोमेन्टम ब्रेक गरेन भने चाहिँ I think it's gonna be fine.
अब क्यारिकलाई दियो भने चाहिँ सायद एभ्री वान भनेको फ्यानहरूले पनि सबैले चाहिँ टाइम दिनुपर्छ, अलिकति वेट गर्नुपर्छ, रिजल्ट एक्सपेक्ट गर्नु हुँदैन भन्ने चाहिँ हुन्छ होला।
लाग्दैन मलाई।
अब बिग बिग गन लिएर आयो भने चाहिँ राइट अवे रिजल्ट खोजिहालिन्छ।
होइन, विथ क्यारिक पनि हामीलाई रिजल्ट त चाहिन्छ। तिम्रो स्क्वाड राम्रो छ नि त, स्क्वाड राम्रो छ अनि let us bring some.
भर्खर भन्नुभयो दाइले, अब अर्काको अरूको होमवर्क गरिरहेछ भन्नुभयो, बुझाइरहेछ भन्नुभयो नि त।
होइन, त्यो हो, तर स्क्वाड पहिलाको जस्तो भए हुन्थेन त। अहिले त राम्रो खेलाडी किनेको छ, रिप्लेस कसलाई कहाँ गर्ने भन न, कमेन्ट गर्ने
होइन, मैले सोमा उ मात्रै भनेको एउटा भिजन आउँछ
होइन, when you have a good player, you have to start clicking. त्यही भने क्यारिकलाई चाहिँ चारवटा पाँचवटा गेम हार्न थाल्यो भने चाहिँ त्यही कन्डिसन हुन्छ। क्यारिकले पाँचवटा सुरुको चार पाँचवटा गेम जित्नै पर्छ र अनि he should aim for Premier.
Pressure job हो, प्रेसर सिचुएसन होइन। जो आए पनि म्यानेजर त्यहाँ प्रेसर भइहाल्छ कि स्टार्ट राम्रो भएन भने। अब क्यारिकलाई पनि त्यही हुन्छ। अब कन्ट्र्याक्ट दियो, कन्ट्र्याक्ट दिएर आएन भने बोर्ड पनि प्रेसरमा, ऊ पनि प्रेसरमा हुन्छ। जो आए पनि, नयाँलाई दियो भने पनि सेम हो, होइन? त्यही हो, अब अलिकति लक पनि चाहिन्छ होइन, राम्रो स्टार्ट पनि चाहियो होइन। प्लेयर पुलको कुरामा चाहिँ I don't worry that much क्या। अब म्यानेजरै आउनुपर्छ भन्ने छैन जस्तो लाग्छ क्या अहिले मलाई।
युनाइटेडमा त पैसा पनि छ, क्लब होइन, आउँछ पनि।
के चाहिन्छ? गेम खेल्न पाए राम्रो प्लेयरहरूले भने they will come क्या, किनभने United can afford good good pay package क्या होइन, जुन प्लेयरहरूलाई पनि, जुन टिमलाई पनि। प्लस त्यो लेगेसी पनि छ क्लबको होइन। बिग क्लबमा अब केही नजित्दा पनि we are always counted amongst होइन, ट्रिटेड अमङ्स्ट बिग क्लब्स क्या, because we have delivered so much in the past होइन। त्यसले गर्दाखेरि पनि ब्रोले भने हेरिटेज होइन। सो प्लेयर पुल चाहिँ छ जस्तो लाग्छ मलाई। इभन हाम्रोमा मात्र होइन, लाइक क्लब्स लाइक लिभरपुल पनि होइन, लिभरपुलमा पनि प्लेयरहरू आउनलाई त्यति गाह्रो हुन्छ जस्तो लाग्दैन। एउटा च्यालेन्ज
होइन, नभेटाएर को साइन क्लबले नभेटाएर साइन गरे।
पैसा चाहिँ अलिकति
होइन, मैले चाहिँ यस्तो यस्तो हुन्छ नि त, जस्तो अब एउटा क्लबले टार्गेट गरिरहेछ भने त ठिक छ, केही भएन। तर अब सिटी पनि आएको छ भने, यदि पेप गार्डियोला बसिरहेछ भने त अफकोर्स प्लेयरले पनि त कहाँ चाहिँ गएर साइन हुन्छु म भन्ने त उसले हेर्छ नि त। त्यही मात्र भन्नु खोजेँ मैले चाहिँ।
I agree.
Challenge एन्डरसनको case मात्र अहिले जे फोकस गरेको कारणै त्यही हो खास एन्डरसन।
इन्जोलाई क्लबले भने होइन त, इन्जोलाई साइन गर्ने बेला हामीले यसलाई गरेर खोजे, त्यसले लग्यो, त्यसलाई गर्ने बेला त्यसले गयो, लास्टमा हामीले इन्जो इन्डो कि के भन्ने छ नि तिमीहरूको?
एन्डो, एन्डो।
वाटारु एन्डो।
लास्टमा हामीले इन्डो मात्र भेट्यो, इन्डो ल्यायो भन्थ्यो, हँसाउँथ्यो त्यसले।
लिभरपुलको नि पुल चाहिँ छ जस्तो लाग्छ मलाई होइन। लिभरपुलको केसमा चाहिँ I think पे चाहिँ अलि प्याकेज चाहिँ पे चाहिँ राम्रो गर्दैन जस्तो लाग्छ।
club भए बेला थियो। क्लब भए बेला थियो, यो टक्लाको मलाई भर छैन। I don't think he can bring any.
तर पुल त छ जस्तो लाग्छ मलाई नि। What do you think पिकमहरूलाई चाहिँ के छ पुकार पिकम, तिमीहरूलाई चाहिँ लिभरपुलको के? So looks like Slot's gonna continue होइन? What do you guys think? त्यही हो।
पुकारले बोल्न नबोली बस्यो अब डेब्यु अपियरेन्स पुकार होइन।
अब मलाई चाहिँ खै अब केही इम्प्रुभ हुन्छ जस्तो त लाग्दैन होइन, तर दिन चाहिँ दिन्छ यिनीहरूले, के अरे स्लटलाई अर्को सिजन दिन्छ, किनभने अब यो एकदम ट्रान्जिसन पिरियड भयो होइन।
ट्रान्जिसन पिरियड भयो, त्यही भएर एक चान्स चाहिँ यो समर दिन्छ जस्तो लाग्छ मलाई, एउटा अझै ट्रान्सफर विन्डो यो राइट गर्नलाई। तर खासै त्यो ऊ हुन्छ जस्तो चाहिँ लागेको छैन मलाई, इम्प्रुभमेन्ट केही हुन्छ, किनभने न केही अर्जेन्सी देखिन्छ न केही। अब त्यो जुन पहिलाको थियो नि, अब जस अब लिभरपुल भनेको अब त्यो त क्लबको थियो होइन, अब क्लबको अब त्यो छुट्टै कुरा भयो, अब त्यसमा हामी स्टक हुन चाहिँ भएन होइन। तर अब जो बेसिक हुन्छ नि त, बेसिक कुराहरू नै भएको छैन कि। अब प्रेसिङ हुन्छ नि, अब त्यो मिडल अफ the park, अब आज पनि देखि अब मिडल अफ the पार्कमा प्रेसिङै थिएन, पुरा फ्रिली छोडिदिरहेको थियो। अनि त्यसपछि अब पासहरू पनि मिलेको छैन। अब त्यो पनि त्यो अब प्लेयरहरूको पनि अब गल्ती हो, तर अब त्यो त म्यानेजरबाट आउँछ नि त। अब यो सिजन कति लस भइसक्यो अब 19?
11वटा। प्रिमियर लिगमा चाहिँ 11वटा रे।
प्रिमियर लिगमा 11वटा लस भइसक्यो। अनि त्यसपछि कतिवटा रेकर्ड ब्रेक भइसक्यो, जस्तै अब ल युनाइटेडसँग दुईवटा हारेको थिएन, डबल के अरे त्यो लिग डबल गरेको थिएन ओभर अ डेकेड, त्यो पनि भयो। सिटीसँग एनफिल्डमा हारेको थिएन, त्यो पनि हार्यो होइन।
वुल्फसँग कति वर्षपछि हार्यो?
वुल्फसँग हार्यो होइन, त्यो अनवान्टेड
रेकर्ड। स्लटले खतरा रेकर्डहरू त ब्रेक गरेर रहेछ त।
अनवान्टेड रेकर्ड त कति भइसक्यो कति भइसक्यो क्या। त्यही भएर अब जे होस् मलाई चाहिँ अब अर्कोतिर हेर्न थाले हुन्थ्यो जस्तो लाग्छ है। अब त्यो केही इम्प्रुभ हुन्छ जस्तो चाहिँ लाग्दैन।
कहिलेसम्म छ कन्ट्र्याक्ट स्लटको?
होला नि अब भर्खर सेकेन्ड सिजन त
3 वर्षको दिएको जस्तो लाग्थ्यो मलाई चाहिँ, 3 कि 4 हो होइन। सायद त्यो पुकारले भने जस्तो एटलिस्ट त्यो हाम्रो सर्कलमा के दाइ, मलाई थाहा भयो अनुसार हाम्रो लेभलको, अब हाम्रो एउटा लेभलको अन्डरस्ट्यान्डिङ छ नि त फुटबल, जुन हाम्रो लेभलको एउटा एभरेज अन्डरस्ट्यान्डिङ अफ फुटबल छ, त्यो त्यति लेभलको फ्यानहरू एटलिस्ट मैले चिन्ने नेप्लिज फ्यानहरू भनौँ न, सबै चाहिँ Slot is we are done छ क्या सबैको। साँच्ची भन्ने मलाई चाहिँ त्यही लाग्छ होइन। अस्ति एलेनले के के भन्दै थियो भन्नु त होइन, उसको साथीहरूले नो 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 भन्थ्यो अरे भनेर। तर सबैजना जो जुन जति फुटबल बुझिन्छ अनि जति हेऱ्यो जुन खालको अहिले फेजमा छौँ, सबैलाई हामीलाई भइसक्यो। तर फेरि पुकारले भने जस्तो दिन्छ लास्टै छ क्या छातकात हेर्दाखेरि।
अब जस्तै क्यारागरले नि अब त्यो चान्स दिनुपर्छ भनिरहेको छ होइन। अब त्यो क्यारागर अब जे भयो नि अब एक पोइन्टमा चाहिँ राइट हुन्छ क्या गएर, त्यसको अब के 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 त्यसले दिन्छ, भ्यूहरू दिन्छ होइन। तर एउटा पोइन्टमा गएर अब जस्तै आर्सनलको कुरा, अब त्यो योकरेसलाई लिएर आए पनि पछि हावर्ड्सलाई नै खेलाउँछ भन्ने कुरा त्यो अब होइन, त्यो कुराहरू अब एक पोइन्टमा गएर अब कन्ट्रोभर्सियल कुराहरू भन्छ त्यसले, तर अब एट सम पोइन्ट राइट हुन्छ क्या होइन।
क्यासेमिरो भाइ
अघिकै कुरा त्यहीमै थप्नु के अब
क्यासेमिरो पनि अब म भन्छु क्यासेमिरो पनि अब के अरे प्रेसर नभएको, अब अहिले के प्रेसर छ र होइन युनाइटेडलाई। अब 40 गेम सिजन, एउटा गेम खेल्यो हरेक विक होइन। अनि आज पनि अब फर्स्ट हाफ चाहिँ दामी खेलिरहेको थियो है क्यासेमिरो होइन, ट्याकल हानिरहेको थियो। सेकेन्ड हाफमा जब पेलिन थाल्यो नि त्यसपछि चाहिँ अब अलिअलि बल लुज गर्न थालेको होइन, त्यो प्रेसर अफ अब हो 10 गोल हान्यो त्यो ठिक छ होइन, तर त्यो अब यो सिजन छोडेको राम्रै हो जस्तो लाग्छ है मलाई क्यासेमिरो चाहिँ होइन। त्यही हो, प्रेसर नभएको बेला चाहिँ राम्रो थियो, प्रेसर भएको बेला चाहिँ
डेड भएको थिएन भन्ने कुरा हो।
अघि पुकारले भनेको कुरामै थप्दाखेरि के त्यो हुन्छ नि, क्यारागरले भनेको कुराहरू, जस्तै क्यारागरले चाहिँ दिन्छ चान्स दिनुपर्छ भन्ने कुराहरू त्यसमै जोड्नु खोजेको कि अब हाम्रो त त्यो लेभलको अन्डरस्ट्यान्डिङ छैन नि त, त्यो लेभलमा अब फुटबल त्यो लिभरपुल क्लबलाई अलिक बुझिँदैन नि त। हाम्रो जति कति पो इन्भेस्टेड छौँ र होइन, हामी पुरै आउँछ जस्तो लाग्छ होइन। तर अब हामीलाई सोध्नुहुन्छ भने चाहिँ हामी चाहिँ डन भइसक्यो होइन, तर अब हाम्रो हातमा छैन। तर यत्तिकै यो माहौल साहौल सबै अलिअलि अब हायर अप्स अलिकति अब हामीले प्रोसेस गर्न नसक्ने कुराहरू क्या दाइ, जस्तै स्लटलाई दिन्छ जस्तो लाग्छ, तर मजा आइरहेन जे होस्, यो एकदम डाउनफल नै भयो जस्तो लाग्छ यो।
त्यो रिजन पनि हो, that's the reason why युनाइटेडले चाहिँ नेक्स्ट सिजन चाहिँ टाइटल फाइट गर्छ क्या। अब चेल्सीको चेल्सी फ्यानलाई थाहा छैन के भइरहेछ, लिभरपुलको सुनिहाल्यौ, Arteta we know season 8 Netflix season next series अर्को सिजन सुरु हुन्छ सेम स्टोरी। पेपले सिरिज छोड्यो भने there is a good chance for United.
यस्तो चाहिँ हुँदैन है दाइ, तर फेरि अब हेर्नुहोस् न, अब त्यो जहिले नै प्रिमियर लिग चाहिँ एक्सपेक्टेड जस्तो हुँदै हुन्न क्या। यो सिजनको सुरुमा सबैले 90%ले लिभरपुलले नै लान्छ भन्ने थियो कि।
नेक्स्ट सिजन लिभरपुलले लान्छ त?
म 10% थिएँ।
अब I mean तर म्याक्सिममको थियो कि जुन खालको साइनिङहरू भएको थियो होइन, जुन खालले लास्ट सिजन सिद्धा थियो, जुन खालमा साला यताउति थियो जोस्, तर यो जोस च्याम्पियन्स लिगकै लागि धलमल धलमल होला जस्तो त कसैले पनि आँटेको थिएन नि त होइन त। एक्सपेक्टेड जस्तो चाहिँ हुन्न कि जस अभि दाइले स्योर टाइटल च्यालेन्ज गर्छ भन्नुभयो नि त, त्यो
होइन यसपालि पनि रेफ्रीको 3-4वटा, हामीले कतिवटा चारवटा गेम त चारवटा गेम लुज गरेर त भने रेफ्रीको डिसिजन कतिवटा गेममा चारवटा गेम, हाम्रो चारवटा गेम हेर त, एभर्टनको गेम मलाई याद छ, होइन, चारवटा गेम मात्रै हामीले नहारेको भए हामी आर्सेनलसँग हुन्थ्यो त्यहाँ माथि। Just four games.
होइन, यो चाहिँ फेरि तपाईँलाई काउन्टर
ब्रुनोको पेनाल्टी
होइन, अप्टिमिस्टिक हुनु राम्रो अभि ब्रो, के अरे, अप्टिमिस्टिक हुनुपर्छ होइन, तर अब नेक्स्ट सिजन पिकअप भने राइट
होइन, हामी चाहिँ प्लेयरहरूलाई त्यही भन्थेँ, रेफ्रीहरू अगेन्स्टमा भएको भएर हामीले हार्यो फर्स्ट गेम ब्रुनोको पेनाल्टी।
होइन, त्यो त राइट कुरा हो होइन, प्लेयरहरूलाई भन्नुपर्छ, लाइक सम मोटिभेट त गर्नु पर्यो, राइट हो, डिसिजन्सहरू भएको छ होइन, तर नेक्स्ट सिजन
मेसी होइन नि, चार गेमको पोइन्ट डिफरेन्स हो क्या, that's it.
होइन, अहिले हेर्दाखेरि त्यस्तो देखिया हो दाइ, तर अब टाइटल रेसकै कुरामा हामी सेगवे हुन्न त यता हामी आर्सनल
टाइटल रेस त यहाँ गोल डिफरेन्समा छ, तपाईँ चार गेमको भन्नुहुन्छ, चार गेम।
हाम्रो चाहिँ हामी चाहिँ चार गेम पछाडि भयौँ क्या नम्बर वानबाट भनेको।
त्यही त भनेको कुरा के भन्दाखेरि टाइटल रेस चाहिँ गोल डिफरेन्समा चलिरहेछ।
अब तिम्रो त म कुरै सुन्दैन, हेर, आर्टेटालाई कन्ट्र्याक्ट दिने कि नदिने त्यति मात्र भन।
होइन, सुरुमा चाहिँ यता जाऊँ न हामी अब होइन, एउटा स्टोरी लाइन छ नि त हाम्रो पडकास्टमा, त्यो जे हाम्रो सानो कम्युनिटीमा स्वस्तिक चाहिँ अलिकति पेसिमिस्टिक आर्सनल फ्यान टाइपको पोर्ट्रे भएको छ नि त हाम्रो योमा। स्वस्तिक, अब त ल 6 पोइन्ट क्लियर छ नि त, एटलिस्ट गोल डिफरेन्स पनि 3 भयो होइन, 2 games to play for City, ए चार सरी। अझै पनि के छ तिम्रो चाहिँ? हिजो अब
हिजोको गेम हेरिसकेपछि चाहिँ हल्का मलाई आशा चाहिँ आयो होइन।
कनाउँदै।
होइन, स्टिल अब गाह्रो हेर्दा त सिटीको धेरै के अरे गेमहरू गाह्रै छ नि त। भोलि एभर्टन अवे म्याच, बर्नमथ फर्ममा छ, ब्रेन्टफोर्ड छ, सबै तिनीहरू चाहिँ अब युरोपको लागि लडिरहेछन् होइन। उनीहरूले एउटा मात्र ड्र खेल्ने बित्तिकै आर्सनललाई त पल्ला भारी भइहाल्छ होइन। अनि अब जिते पनि अब त्यसरी हेभी गोल डिफ्रेन्सले नजित्ला भन्ने, जित्यो भने 2-1 जित्ला, 1-0 जित्ला होइन। अब आर्सनलको चाहिँ अब सबसे डेन्जर गेम हो वेस्ट ह्याम अवे म्याच, त्यही हो सबसे डेन्जर। त्यो गेममा चाहिँ पार लाग्यो भने चाहिँ बर्नलीलाई त ठोकिहाल्छ। अब क्रिस्टल प्यालेस पनि त्यसको कन्फरेन्सको फाइनल छ 3 दिन पछाडि, भनेपछि त्यो गेम रिजर्भसँग खेलाउँछ केटाहरूले, 5-7 गोल हान्लान्।
क्रिस्टल प्यालेसले बरु हामी एफए कप नजित्ने रे, तर लिभरपुललाई हराउने रे, सबै रेस्ट गर्ने फर्स्ट प्लेयर।
लिभरपुल।
लिभरपुलसँग गेम छ।
लिभरपुलसँग गेम छ।
भाइको हुनु।
दाइले आफै भर्खरको भर्खर पाउनु होला। दाइ, तपाईँ न्युज रिपोर्ट चाहिँ नलेख्नु है कहिले पनि।
होइन, मैले भन्नु खोजेको 15 पोइन्ट, 15 पोइन्ट मैले सुरुदेखि हाम्रो गफ हेरेको छ, 15 पोइन्ट।
दाइको दिमागमा अझै लिभरपुल छ।
ल तिमीहरूले यसपालि चाहिँ जित्यो भनेर मैले भनेको पनि थिएँ, बधाई पनि दिएको थिएँ। 15 पोइन्ट ग्यापमा नजितेकोले अब तिमी जम्मा गोल डिफरेन्स छ त्यो पनि चार भोलि
कहिले 15 पोइन्टको लिड कहिले पनि छँदै थिएन दाइ, 6 पोइन्टको लिड जहिले। 6 पोइन्ट हो क्या।
दाइको हिसाबमा
मेरो हिसाबमा त्यो होइन, यस्तो अघि उसले भने जस्तै निराजनले अप्टिमिस्टिक हुनु ठिक हो, तर don't say that we gonna win. I think यो त लास्ट डेसम्मै तन्किन्छ होला।
अब दाइ, अब तपाईँले युनाइटेड फ्यानले आर्सनल फ्यानलाई
तिम्रो कुरा नि रञ्जित दाइले भनेको।
मैले तर I think होइन, मैले चाहिँ पुरै season like I think guys, हामीले फर्स्ट सिजन सुरु हुनु अगाडि कुरा गर्दा नि मैले म्यान सिटी नै भनिरहेको थिएँ होइन। मेरो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ मैले अहिले this is when I feel Arsenal have really good chance क्या। अहिले बल्ल फिल भएको छ कि त्यो 8 पोइन्ट 6 पोइन्ट्स अगाडि हुँदा नि मलाई फिल भएको थिएन। I think there would come a moment होइन, जब ड्रप हुन थाल्छ भन्ने थियो। लास्ट दुईवटा गेम चाहिँ राम्रै खेलेर जिताएको छ क्या, फुलाम र who was before Newcastle, एकदम राम्रो खेले। प्लस एडभान्टेज के छ भने सिटीको जुन त्यो गेम पोस्टपोन भएको थियो नि, त्यसले गर्दाखेरि पनि उनीहरूलाई डिसएडभान्टेज भयो। प्लस एफए कप फाइनल पनि छ क्या। यति छोटो टाइममा स्क्विज भएको छ यो गेमहरू सिटीको, तिन तिन दिनमा गेमहरू छ क्या, अनि भेरी इम्पोर्टेन्ट गेम्स होइन। सो अब त्यहाँ potential for injuries to major player होइन, त्यो त एकदम डिजास्ट्रस हुनसक्छ उनीहरूको पर्सपेक्टिभबाट हेर्दाखेरि। So I think there is a good chance होइन, there is a good chance. अब अहिले गर्ने भने आफ्नो गेम जित्ने, दुईवटा दुईवटा तिनवटा बाँकी होइन, हो त्यो तिनवटा गेम जित्ने, चुप लाएर बस्ने हो उनीहरूको कामै।
आर्सेनलको पनि
उनीहरूको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ if they do that, I think there is a good chance to win the league क्या होइन।
जे डेभिड मोयस हो भोलि, जे डेभिड मोयस, डेभिड मोयस।
ए।
अनि के अरे हाम्रो
होइन, डेभिड मोइस भनेर हुन त्यहाँ त उसले हाम्रो किपर के अरे किपर पिकफर्डले हराइन्छ एभर्टनलाई, मैले भनेको थिएँ भनौँ होला। पिकफोर्ड हो नि हिरो त्यहाँ त। पिकफोर्ड पुरा एउटा के एक्सन दिन्छ है, हिरो बन्न खोज्छ, लत्त गोल हान्छ, सक्यो गेम। भोलि त पिकफोर्ड
त्यो कुरा छुट्टै छ।
पिकफोर्ड होइन कि बोर्नमाउथ त सबसे डेन्जर उसको लागि क्या।
बोर्नमाउथ अवे हो गेम।
अवे हो। बोर्नमाउथ अवे चाहिँ ध्वस्तै हुन्छ।
राम्रो रन चलिरह होइन। अब हेरौँ, प्लस it's city पनि नि त, उनीहरूलाई like they are fighting for the league होइन। त्यो गेम अलिकति फरकै हुन्छ जस्तो लाग्छ हामीले एक्सपेक्ट गरे भन्दाखेरि होइन।
तर अब हेरौँ के हुन्छ। अब City will have a go होइन, क्वालिटी प्लेयर्सहरू पनि छ होइन। अब कस्तो कसरी टर्न आउट हुन्छ। युजली अब उनीहरूले बिग गेमहरूमा यस्तो अब do or die टाइपको गेम छ भने जहिले राम्रै खेलेर हुन्छ होइन, अभियसली। त्यही भएर अब एक्सपेक्टेसन चाहिँ अब जित्छन् होला सिटीले त्यो गेमहरू जस्तो लाग्छ। तर अब सबै सिनारियो हेर्दाखेरि त it's tough नि त। एभ्री 3 दिनमा रेस्ट अनि रिजुभिनेट अनि फेरि अनि नयाँ ट्याक्टिसमा खेल अथवा सेम ट्याक्टिसमा खेले पनि सानो ट्विकहरू गरेर हुन्छ पेपले होइन। कहिले के अब को आउला, आज चर्की खेल्ला, भोलि बर्नार्डो सिल्भा त्यो होलमा खेलेर हुन्छ होइन। सो त्यो चेन्जहरूले गर्दाखेरि पनि how does it impact होइन। अब निको ओराइलीको फर्म यस्तै मेन्टेन गर्छ कि गर्दैन, अरू कुराहरू पनि छ नि त। म्याथियस नुनियस पनि डिसेन्ट खेलेको छ यो सिजन, तर अब त्यो एरिया पनि भलनरेबल छ होइन। सो अब लेट्स चाहिँ के हुन्छ होइन। अब मार्क गुही पनि अब फ्याट्ट इन्जर्ड भइदियो भने होइन, डिफेन्स सेन्टर डिफेन्समा पनि टफ छ। सो एनिथिङ can happen जस्तो लाग्छ अझै पनि। I don't think we can say आर्सनलले जित्छ सिटीले जित्छ भन्ने पोजिसन त स्योर छैन अहिले पनि होइन। तर गुड चान्स छ भनौँ न आर्सनल फ्यानहरूको लागि। I think सबै आर्सनल फ्यानहरू पोजिटिभै होला अहिले जस्तो लाग्छ। बरु दुई टु गेम विक अगाडि थिएन होला, अहिले छ जस्तो लाग्छ क्या।
त्यही त। त्यही त्यो निराजन ब्रोको बुझौँ न त यही। अब निराजन ब्रो त अलवेज पोजिटिभै थियो होइन। लास्ट टाइम अब त्यो सेम गेममा अब इक्वल पोइन्ट सिटी माथि जाँदा पनि के, अब त झन् अब two game in hand win हो नि त। कस्तो छ यार ब्रो यार, निराजन ब्रोलाई एज अ आर्सनल फ्यान कतिको के भइरहेछ?
अब फ्यान हो ब्रो होइन, अप्टिमिस्टिक त हुनैपर्छ। यस्तो टाइममा पनि अप्टिमिस्टिक नहुने भन्ने कुरा हुँदैन होइन। अप्टिमिस्टिक चाहिँ छु म एकदम मजाले। तर सिटीको रन राम्रै हुन्छ, सिटीले पनि 5 आउट अफ 5 जितोस्, केही भएन। तर आर्सनलले आफ्नो काम गर्नु पऱ्यो क्या, त्यति हो मेरो कुरा चाहिँ त्यति। आर्सनलले आफ्नो काम जस्तो हिजो जस्तो खेल्यो फर्स्ट हाफ र सेकेन्ड हाफ इजी आनन्दले गेम म्यानेज गर्यो नि, सिमिलर फेसनमा चाहिँ बाँकी रहेको दुईवटा गेम खेल्न सक्यो भने चाहिँ सिटी क्रम्बल पनि हुनसक्छ। किनकि सिटी अब बवाल छ, सिटीको त्यो end of the tie, end of the सिजनमा चाहिँ उसले लिने रनहरू एकदम दामी छ। लिभरपुल फ्यानलाई थाहा छ यो कुरा धेरै नै होइन। र अब त्यही अब अहिले चाहिँ यङ प्लेयरहरू धेरै छन् कि सिटीमा, तर यङ प्लेयरमा चाहिँ एउटामा चाहिँ अलिक बढी स्पार्क छ, त्यसलाई अलिकति साइलेन्ट गर्न सक्यो भने चाहिँ I mean Cherki.
O'Reilly. Cherki.
होइन ब्रो, यो हिजोकै गेमको कुरामा क्या ब्रो, होइन तुच्च हाम्रो गफ त भएको थियो होइन, बट मैले त गेम हेरिनँ है, तर फर्स्ट हाफमा यसो हेर्दाखेरि 3-0 थियो नि त होइन, सबैजनाले को कोले हेर्नुभयो होला। अहिले अब गोल डिफरेन्स एकदम अहिले अब एकदमै क्रुसियल छ नि त। त्यो गेम म्यानेज गरेको राइट कल जस्तो लाग्यो कि अझै ठोके भए हुन्थ्यो जस्तो भइरहेको थियो केटाहरूलाई?
म चाहिँ राइट कल भन्छु।
हो।
गेम जसरी गयो होइन, भनेको सेकेन्ड हाफ पनि लाइक विदाउट चान्सेस त होइन त, चान्स त थियो, तर अब बुकायो साका जस्तो माडुएकै छैन, अफकोर्स छैन होइन।
राइट कल हो।
अब ग्याब्रियल जेजुस अब डिप भइसक्यो, गेम म्यानेज गरेको चाहिँ एकदम बेस्ट हो मेरो लागि त। साका निकाल्नै पर्ने थियो, बिचरा इन्जुरीबाट आएको थियो होइन। अब जस्तो जे हो भने यसको सिजन जस्तो गए पनि हाम्रो लागि क्रिएटिभ प्लेयर त्यही नै हो क्या हुन चाहिँ। अब मलाई क्रिएटिभ प्लेयर लाग्न छोडिसकेको थियो खास त, किनकि इन्जुरीमा खेलिरहेको थियो रहेछ केटो होइन। तर जस हिजो त्यसले अलिकति देखायो, त्यो अलिकति फ्यानहरूलाई पनि तैँले तिमीहरूले होप नहार भने जस्तो तरिकाले खेल्यो क्या। अब हामीले हेर्ने भनेको हाम्रै प्लेयरलाई हो होइन, अनि होप नहार, तिमीहरूले होप नहार भन्ने तरिकाले चाहिँ फ्यानलाई चाहिँ तिनीहरूले त्यो बुकायो साका स्पेसल्ली अनि माइल्स लुइस स्केली हिजो हो त्यो केटाले हिजो
त्यो चाहिँ मेन मान्छे हो।
त्यसले हिजो यस्तो गर्यो कि अनि मलाई एउटा कुरा फिल हुन्छ कि हामी त फ्यान हो, हामी त इन्टरनेसनल फ्यान हो, नेप्लिज होइन। अब हामीलाई त्यो यताउता तिनीहरू त त्यहीँको हो नि त, जे हो भने लोकल ल्याड हो नि त तिनीहरू त। अनि तिनीहरूले दिने डेडिकेसन देख्दाखेरि चाहिँ डिरेक्टली कनेक्ट हुन्छ कि फ्यानहरूसँग जस्तो फिल हुन्छ। म चाहिँ हिजो त्यसको रनहरू मुभहरू देख्दाखेरि चाहिँ I was connected कि एकदमै, अनि ए सही मजा आएको थियो हिजो चाहिँ त्यसको मुभहरू देख्दाखेरि चाहिँ। त्यही हो, त्यही अघि मैले कोबी मेनुको कुरा गरेँ नि, युनाइटेड ल्याड भनेर, त्यस्तै त्यस्तो यस्तो प्लेयरहरूले चाहिँ फ्यानलाई चाँडै कनेक्ट गर्छ गराउँछ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर होप चाहिँ हिजो गाइजहरूले मिठो जे होस्, म त अप्टिमिस्टिकै थिएँ, तर हिजोको गेमले चाहिँ बुकायो साकाको डिस्प्ले, ग्योकेरेसको अब फ्लप सिजन भन्दा भन्दै पनि 20-21 गोल पुगिसक्यो होइन। अब त्यो गर्दा गर्दै पनि जे होस् I'm optimistic होइन। अनि त्यही अब चाँडै बेडमा लानुपर्ने गेमहरू थियो, बनमतसँग चाहिँ सुते गाइजहरू, बनमतसँग सुतेपछि सब बिग्रिएको थियो क्या त्यहाँ। अनि त्यही हो, अप्रिल सक्यो, मे सुरु भयो, राम्रो मन्थ आयो। At the end of the May at least एउटा टाइटल उठाउनु पायो भने चाहिँ सिजन राम्रै हुन्छ।
अब न्युट्रल फ्यानहरूलाई रमाइलो छ। अनि अब झन् त बिर्स्या एउटा टपिक अब एकछिन गफ हालौँ न होइन, अनि त्यसपछि हामी ऱ्यापअपतिर लागौँ। If कसैको केही छैन, हाम्रो ब्रुनोलाई साउट आउट दिनु पऱ्यो नि त होइन, 20 असिस्ट
PFA?
ब्रुनो अमेजिङ म्यान।
आइसक्यो होइन, गोल गरिसक्यो। अब
20 भएन नि होइन, आज
आज भएन, आज
के अरे?
दिएन त्यो।
पाएन।
दिएन क्या अरे त्यो उसलाई, किपरलाई बाहिर आयो नि त।
ल, बट स्टिल के अब तिन गेम आउँछ होला है असिस्ट, स्योर आउँछ।
आउन सक्छ अब the way he has been playing, युनाइटेडले खेले अनुसार पनि होइन, युनाइटेडले गोल खाइरहेछ तर गोल हानिरहेछ नि त, क्रिएट गरिरहेछ, इनफ क्रिएट गरे हो होइन।
एक आयो भने एक आयो भने दुई प्लस हुन्छ, 22 पुग्छ एक आयो भने होइन। एकै आएन भने चाहिँ त्यो अलिक 20मा ट्याक्कै पुग्छ होला क्या भनेको मैले भनेको अब आउने गेममा
होइन, पोहोर त्यो सालाको त्यो रेकर्ड टुरमा त्यही भएको थियो नि, 5-6 गेम लगाएको थियो त्यसले, त्यो ल्याउँदै नल्याउने के हुन्छ नि, अर्को रूपमा त हान्ला हान्ला जस्तो।
अनि गेम गोल भएपछि अनि फ्लाइ गर्छ नि त, त्यसपछि +2 एड गर्छ क्या, त्यस्तै त्यस्तै।
अब let's hope he does होइन। मलाई चाहिँ अब उसले खेले अनुसार होइन, कति चान्स त वाइल्ड क्रिएट गरेको छ नि त आजकै गेममा पनि होइन, धेरै चान्स क्रिएट गरे हो उसले। अब त्यो क्वालिटी हेर्दाखेरि अब आफूले सपोर्ट गरे टिम, सपोर्ट गरे प्लेयर भएर पनि अझ ब्रेक गरोस् जस्तो लाग्छ होइन, डिजर्भ हो जस्तो पनि लाग्छ होइन। अब कतिवटा चान्सेसहरू त्यो क्लिपहरू अहिले भाइरल भइरहेछ नि, अब गोल नभए चान्सहरू उसको पासमा दामी दामी पासहरूमा अनि त्यो हो नि क्या, ओहो यो गोल हान्ने भए जस्तो फिल आउने क्या होइन। त्यही भएर होपफुल्ली अब हानोस् होइन, अब राम्रो खेलेको छ। अब मेरो लागि प्रिमियर लिगमा बेस्ट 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 खेलेको छ यो सिजन होइन।
अस्तिको कोबीको गोलमा अमादले नहाने जस्तै कस्तो दामी लगाएको थियो त्यसले बल, अमादले बाहिर हानेर होइन। एउटा त्यो अर्को मेरो क्वेसन चाहिँ केटाहरूलाई धेरै पछि गफ भयो, अब प्लेयर अफ the year को अझै ब्रुनो होइन त, को हो त?
म त्यहीमै आइरहेको थिएँ म पनि होइन। अब लास्ट टाइम त होइन, अभि दाई हामीहरू कुरा गरेको थियो, त्यसमा सायद रञ्जित दाई थिएन क्यारे होइन। होइन, फेरि त्यसपछि पनि हामीले केटा हामीले कुरा गरेको थियौँ होइन। अब तर केटाहरूले भन्नुहोस्, अब आर्सनल मेन त अब डिबेट त आर्सनलको प्लेयरहरूसँग छ नि त। Maybe Arsenal fan will answer that. अब अभि दाईको क्वेसन।
ब्रुनो
पेप गार्डियोलाले सिटीले टाइटल जित्यो भने नि पेपले ब्रुनोले पाउनुपर्छ भनेपछि त त्यहाँ कुरा सकियो होइन। तर यदि आर्सनलले जित्यो भने आर्सनल
पेप गार्डियोलाको कुरा सुनेर तपाईँ पत्याउनु हुन्छ कति कुराहरू होइन। होइन,
He was positive on who should, होइन, he was positive on player of the year कसलाई दिनुपर्छ भन्दाखेरि त्यसो भयो भने त्यो भएर ऊ पत्याउनु नपऱ्यो, उसले भन्ने कुरो मिडियामा भन्थ्यो, सर्ट आउट गर्थ्यो उसको टिमबाट चाहिँ कसैले।
जस्तो मेरो पोइन्ट अफ भ्यू चाहिँ ब्रुनो फर्नान्डेज बबाल छ, ब्रुनो फर्नान्डेज पाउनुपर्छ जस्तो लाग्छ होइन। तर अबको तिनवटा गेम चाहिँ फेरि टाइटल रेसमा क्रुसियल पनि छ नि त एकदमै। म चाहिँ वेट गर्छु, तर अहिलेसम्म त ब्रुनो नै हो अनडाउटेडली। अहिले अब स्ट्याट वाइज सबै गरेको म चाहिँ तिन गेमसम्म चाहिँ
let's assume आर्सनलले टाइटल जित्यो, त्यसपछि?
अब त्यो त्यसपछि भन्छु दाइ।
मेरो टेक चाहिँ होइन प्रिकम, यसमा मेरो टेक चाहिँ के हो भने I think यो अब मेरो पर्सनल टेक है, प्लेयर अफ the season भन्ने टाइटलहरू हुन्छ नि, यो जेनरली अब आफूले हेर्न थाल्दादेखि क्या, यो भने चाहिँ टप स्कोररलाई दिने टाइटल होइन होइन। यो भने चाहिँ अब सबैभन्दा बेसी सेभ गर्ने किपरलाई दिने टाइटल होइन होइन, सबैभन्दा बेसी असिस्ट गर्नेलाई दिने भन्ने होइन होइन। त्यसको लागि छुट्टा छुट्टै play maker, top scorer, golden glove सब अवार्डहरू छ होइन। यो चाहिँ जेनरली ओभरअल गेम प्लेमा सबैभन्दा बबाल प्रिमियर लिगमा consistently through out the season कसले गरेको छ भन्ने कुरा हो होइन मेरो टेक चाहिँ। त्यही भएर पहिला पहिला डिफेन्डरहरूले पनि पाउँथ्यो, मिडफिल्डरहरूले पनि पाउँथ्यो, गोलकिपरले नि पाउँथ्यो होइन। नेमान्या भिडिचले त दुईचोटि पाएको होइन सेन्टर ब्याक खेलेर होइन। सो I think अवार्डहरू पाउँछ। अनि तर के भइरहेछ भने टाइम टु टाइम चाहिँ अब कस्तो एउटा नेरेटिभ बन्छ भने जसले जित्यो लिग उसैलाई मात्र दिने, जसले जित्यो उसैलाई मात्र दिने भन्ने यो चाहिँ नेरेटिभ बिस्तारै बेला बेलामा टुच्च टुच्च आउँछ क्या। अब त्यो चाहिँ के भइरहेछ भने जित्ने टिमले त गोल्ड मेडल पायो त, they won the title, उनीहरूको अवार्ड त्यो हो क्या, जित्यो भन्दैमा पाउने भन्ने हुन्न। तर त्यो जित्ने टिमबाट consistently if there is one stand out player throughout the season होइन, अरू अरू टिमभन्दा बवाल छ भने त्यसलाई दिने हो, अथवा अर्को सेकेन्ड हुने टिमको बवाल छ त्योभन्दा थ्रु आउट the season भने त्यसलाई दिने हो होइन। त्यो हामीले धेरै देखाएको छौँ, धेरै प्लेयरहरूले पहिला प्लेयर अफ the season जितेका छन् टाइटल नजितेर पनि होइन। सो त्यो हिसाबले हेर्दाखेरि चाहिँ अहिले फुल सिजन हेर्दाखेरि चाहिँ मलाई होइन, हाफ सिजनतिर हेर्दाखेरि चाहिँ Declan Rice was a take मेरो लागि पनि होइन। तर ओभरअल अहिलेसम्मको सिचुएसन हेर्दाखेरि चाहिँ मैले चाहिँ ब्रुनोलाई नै देख्छु होइन, उसको आउटपुट हेर्दाखेरि सबै कुरा हेर्दाखेरि। सो त्यो भएर चाहिँ मलाई चाहिँ I think अब एउटा बायस पनि होला होइन, युनाइटेडको प्लेयर भएको भएर पनि होला, तर मलाई चाहिँ ओभरअल गेम हेर्दाखेरि चाहिँ I think he deserves it जस्तो लाग्छ होइन। खालि अब आर्सनलले जित्यो भन्दैमा जित्यो भनीको कुरामा डेक्लन राइसलाई दिने अथवा डेक्लन राइसलाई दिने भने गेब्रियललाई दिने होइन, त्यो हुन्न। अब साकाले तिन गेममा ह्याट्रिक हानेर जित्यो अनि आर्सनल जित्यो भने साकालाई दिने भन्ने नेरेटिभ आउला होइन।
So it is possible नि त जे पनि होइन। तर ओभरअल हेर्नु पऱ्यो, सबै गेम प्ले हेर्नु पऱ्यो, सबै एस्पेक्ट हेर्नु पऱ्यो होइन। अब हरेक प्लेयरको त्यो हेरेर त्यसरी दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यो कहिले जित्नेलाई दिनुपर्ने न्यारेटिभ बन्छ, कहिले टप स्कोररलाई दिनुपर्ने न्यारेटिभ बन्छ। यो चाहिँ सबै अब सबैजनाले डिफ्रेन्ट डिफ्रेन्ट ओपिनियन दिन्छ होइन। तर हिसाबले चाहिँ मेरो पर्सनल टेक चाहिँ जुनसुकै टिमबाट नै हुनसक्छ, वुल्सको प्लेयर नै हुनसक्छ होइन, if they
त्यो त एकदम 100% सिटीको पाँचवटा गेम बाँकी छ क्या सिटीको होइन?
हो।
सिटीको पाँचवटा गेम बाँकी छ। ल अब ल हालान्डले 30 कति हो सालाको रेकर्ड?
खै कति 30?
32।
हालान्डसँग त पोटेन्सियल छ नि त, सालाको रेकर्डै पोटेन्सियल छ होइन।
32, कति होला?
अब त्यो भयो भने त उल्सको फर्स्ट हाफ त बवाल थियो होइन?
बवाल थियो। बिचमा सानो ड्रप थियो, फेरि राम्रो खेलिरहेछ होइन।
अब सेकेन्ड हाफ
So like he could be a contender होइन, त्यस्तो नि हुनसक्छ जस्तो लाग्छ मलाई। अब त्यो अहिले नै सिजन स्टप गरेर भन्यो भने चाहिँ like I give it to Bruno Fernandes right now होइन। अब तर बाँकी अब फ्यु गेम्स छ नि, फाइभ गेम्स भने त लट अफ गेम्स हो जस्तो लाग्छ। त्यहाँबाट सिटीबाट कोही राइज हुन पनि सक्छ होइन, अब आउटस्ट्यान्डिङ भएर होइन, प्रेसर गेमहरूमा डेलिभरीको हिसाबले त्योबाट नि आउन सक्छ एउटा एनालाइसिस। तर इफेक्टिभली युनाइटेडको अब झुर रिजल्ट आइरहेको बेलामा पनि राम्रो खेलिरहेको उसले होइन, सेन्टर मिडफिल्डबाट पनि राम्रो खेलिरहेको होइन। त्यसपछि अब जुन पोजिसनबाट रिभाइभ भएर माथि चढ्दै आएर अब nobody expected United to finish top four के, टप फोर टप फाइभ च्याम्पियन्स लिगमा युरोपा लिग नै आउँदैन भनिरहेको थियो नि त मान्छेले। नो बडी एक्सपेक्टेड देम के, डिफाइङ the odds नि त बेसिकली होइन। सिजन सुरु हुँदा पनि प्रायः यहीँ हामी कलमै भएको गाइजहरूले पनि भनेको थिएन होला टप फाइभ टप सिक्समा होइन। मैले फिफ्थ सिक्स एक्सपेक्ट गरेको थिएँ। सो त्यो defying the odds, How difficult it was भन्ने कुरा नि आउँछ नि त होइन त्यो पोजिसनबाट।
top सिक्समा त मेरो थियो। स्पर्स थियो यार फिफ्थमा यार मेरो।
स्पर्स थियो मेरो टप सिक्स।
त्यो स्पर्सको फ्यानसँग गफ गर्नु पर्यो एउटा लास्ट एकदम रेलिगेट भयो भने एकदम अनरिङ स्पर्स फ्यान भनेर एउटा एपिसोड राख है।
स्पर्सकै कुरा आउँदाखेरि यो हाम्रो एपिसोड चाहिँ अब भिला र स्पर्सको गेम अब एकछिनमा हुँदैछ होइन। हामी
सुरु भयो।
सुरु भयो।
म्यान्यु र लिभरपुलको गेम लगत्तै यो पडकास्ट गरेको हो।
होइन, 1 बजे हो।
सो हामीले खास चाहिँ स्पर्सको कुरा ल्याइएन। त्यो पुकार अलि साइलेन्ट भयो कि पुकारलाई पनि तिम्रो चाहिँ के छ त यो प्लेयर अफ the सिजनमा चाहिँ ब्रुनो नै हो?
मलाई पनि त्यही त्यो दाइ, अब त्यही इम्प्याक्टफुल प्लेयर को छ त्यसमा भरोसा। अब सिटीको पनि त्यस्तो स्ट्यान्ड आउट प्लेयर कोही छ जस्तो भन्नाले त्यो ठ्याक्क स्ट्यान्ड आउट गर्ने हुन्छ नि सिजनभरि, त्यस्तो छैन। जस्तै अहिले चर्की राम्रो खेलिरहेछ होइन, अब हाल्यान्ड बिचमा ऊ भयो, त्यस्तो त्यो स्ट्यान्ड आउट, अब ओराइली राम्रो खेलिरहेछ, त्यस्तो स्ट्यान्ड
सिटीलाई क्यारी गरेको त बर्नार्डो सिल्भा दियो भने त्यो भन्दा बाहेक अरू प्लेयरै छैन।
त्यो पनि भयो, तर बर्नार्डो सिल्भा अब मन पर्दैन मलाई, त्यो पनि भयो।
प्लस उसले पनि रिसेन्ट टाइममा हो क्या फर्ममा।
हो, ठ्याक्क त्यही त, त्यो जो कन्सिस्टेन्ट स्ट्यान्ड आउट प्लेयर भन्ने चाहिँ छैन।
त्यो आउट।
यहाँ अब होइन, स्वस्तिकलाई पुरै झ्याउलाइसक्यो होइन। स्वस्तिकलाई यही क्वेसन हल्का हल्का ट्विक गरेर सोधौँ होइन। कस्तो भनेपछि लेट्स चाहिँ ब्रुनोको जति छ अहिलेसम्म यसपछि केही पनि आएन अरे कि, गोल पनि आएन अरे, असिस्ट पनि आएन। अनि यता डेक्लन राइस, हाल्यान्ड जोसुकै छ नि, उनीहरूको नि पर्फर्मेन्स चाहिँ आएन अरे कि। आर्सनल सिटी जसले जिते पनि त्यो एकदमै एक्सपेक्ट नै नगरेको प्लेयरहरूले गोल हानेर जित्यो अरे। लेट्स चाहिँ गेहीले गोल हानिदियो अरे, घरि सलिबाले गोल हान्यो अरे होइन। भनेको जो जो अहिले नाम आयो नि, डेक्लन राइस, हल्यान्ड अनि ब्रुनो, यिनीहरू छ नि त अहिले नाम होइन। यिनीहरूको पर्फर्मेन्स चाहिँ स्टिल स्ट्याग्नेन्ट भयो अरे कि। को चाहिँ कसले चाहिँ पाउनुपर्छ जस्तो लाग्यो स्वस्तिक? अब यो सिनारियो भयो भने चाहिँ तिमीले त रायाहरूमा नि गर्थ्यौ नि त एक टाइम, त्यो चाहिँ निकै अर्कै थियो त्यति बेला सिनारियो। अब चाहिँ कसैको नि पर्फर्मेन्स साइन भएन अरे कि, जे छ त्यति मात्रै भयो अरे।
अब पछिल्लो हेरेर त ब्रुनो फर्नान्डेस अफकोर्स राम्रो छ होइन, त्यो 20 एसिस्ट हान्नु नै एउटा रेकर्ड होइन। अब कसले केभिन डिब्रुइना र उसको त हेनरीको छ होइन, त्यो अफकोर्स त्यसले कटाउँछ होइन।
हेनरी।
तर पनि I stick with my Raya होइन, किन मेरो जस्ट सिम्पल यो प्रिमियर लिग जिताउनलाई अहिलेसम्म जे हामीले अब त्यो बिहाइन्ड the scene जस्तो छ क्या राया चाहिँ होइन, देखिँदैन। किन आर्सनलको सबै एउटै मान्छे होइन नि त, सोलो एउटा चम्काएर लगेको छैन नि त आर्सनलको। डिफेन्सिभ स्ट्रेङ्थ यताउति सबै गरेर एज अ होल कलेक्टिभली गइरहेको छ नि त। कलेक्टिभ टिम भएकोले गर्दा एउटा चाहिँ कन्सिस्टेन्ट प्लेयर खेलिरहेको प्लेयर चाहिँ त्यही हो, अनि त्यसले धेरैवटा सेभ गरेर जोगाइरहेको छ होइन। त्यो भएर चाहिँ मेरो still I will go with Raya. तर मलाई भने त केभिन के अरे ब्रुनोले जितो भने मलाई कुनै पनि दुःख छैन, he deserves it.
So तिम्रो राया 1, ब्रुनो 2 हो अहिलेको केसमा। Anybody on your top 3? थर्डमा को राख्छौ अहिले?
थर्डमा को राख्नु?
Anyone from Arsenal?
Anyone? Arsenal, सिटी राखेन भयो होइन, what ever.
Arsenal छैन।
Villa नि छ।
भिल्ला त अब गइसक्यो खेर होइन।
हाल्यान्डै आउँछ होला हौ।
अब हाल्यान्डले अब 22-23 जति हानिसक्यो होइन। अब त्यो जे पनि त गोल स्कोररले जिताउने हो नि त, टाइटल लग्ने हो होइन। त्यही भएर हाल्यान्ड राख्छु म थर्डमा।
ए ब्रुनोलाई दिउँ, सकाइदिउँ यो। ए, मलाई त चाहिएको छैन, मलाई त कोही मलाई त चाहिएको
टाइटल जिते पुग्छ होइन?
टाइटल जिते पुग्यो। हो, त्यही राइट हो।
ब्रुनोको एज छ, जो उसले नै पाउँछ होला सायद।
ब्रुनो अब
त्यो तिनवटा त्यसले ल्याउँछ क्या, 23वटै पुऱ्याउँछ क्या त्यसले। अरू अरू कति तिनवटा गेम बाँकी
होइन, दियो भने पनि यसो हेरिदिन्छ ब्रुनोले कि अरू पुच्छर लुकाउँदै भाग्छ। त्यसो होइन त भन्दा म पनि हो त्यहाँ च्यालेन्जर छु, कुनै प्लेयरले पनि भन्न सक्ने सायद प्लेयर कोही उभिन्छ जस्तो पनि लाग्दैन क्या मलाई। हो, हाम्रो फ्यान बेसले यसलाई दिए हुन्थ्यो, यसले पाउनुपर्छ भन्ने डिफ्रेन्ट कुरा हो। त ल तिमीहरूले डिसाइड गर भनेर प्लेयरलाई छोडिदिने भने त्यो पोडियममा ब्रुनो बाहेक कोही पनि बस्दैन।
इङ्ग्लिस त थाहा छ नि त, इङ्ग्लिस त
त्यो यो एउटा अवार्डबाटै थाहा हुन्छ दाइ, पाउँछ नि यो player of the season.
PFA.
त्यो चाहिँ इन्ट्रेस्टिङ हुन्छ त्यो है।
हो।
जस्तो अब यसमा त केही म चाहिँ उसमा केही छैन, डिबेटै छैन मेरो चाहिँ यसमा। डिबेट एज इन जसलाई दियो दियोस्, म त्यसमा त्यो
I don't think City Arsenal दुवैले केयर गर्छ जस्तो लाग्दैन, as long like as they win the title होइन। त्यो पर्सनल एक्लेड खासै म्याटर गर्छ जस्तो लाग्दैन उनीहरूलाई नि होइन। अब
ब्रुनोले बवाल गरिरहेको छ, 100 गोल हानिसक्यो, अब टाइटल चाहिएको छ उसलाई, पिएफए दिएको राम्रै हो, दिनुपर्छ।
यो टपिक इन्ट्रेस्टिङ भए पनि त्यो दुईवटा एक्सट्रिम ऊ छ नि त ब्रुनोको पोलारिटी फ्यानहरूमा, एउटाले मनै पराउँदैनन् होइन, जस्तै एकजना हुन्छ नि फेरि डेन्जरै मन पराउने सो
न्युट्रल म होला, ठिकै छ, मलाई त्यस्तो धेरै फ्यान पनि
अहिले यहाँ सबले ब्रुनोलाई हुन्छ भनेपछि त अहिले न्युट्रल भन्नु, नत्र कोही एउटा होइन त राइसले पाउनुपर्छ अब भन्नु त।
होइन, न्युट्रलमा पनि जे सही हो, जे लाग्छ आफ्नो पोइन्ट अफ भ्यू दिनु त हो नि। ब्रुनोले पाएन भनेर म झन्डै बोकेर त्यो ऊ चाहिँ हिँड्दिनँ।
होइन, तर डिजर्भिङ चाहिँ छ सोफार, म चाहिँ त्यही भन्छु। अझै 3 गेम छ आर्सनलको, सिटीको त 5 गेम छ क्या, त्यहाँ 5 गेममा हालान्डले जे नि गर्न सक्छ क्या, त्यही भएर।
हरेक
भोलि उनलाई 4 गोल हान्ने टार्गेट छ उसको।
5 गेममा 10 गोल हिर्काएर टाइटल नि लग्यो भने त अहिले कति गोल पुगिसक्यो हाल्यान्डको? 20 गोल कति 25 हो?
25 त पुग्यो होला नि।
24 24 होला।
अनि
इगर थियागो पनि पछि पछि छ होइन।
अनि 24 5 गोल हानेर जित्यो भने हाल्यान्ड डिजर्भ भइहाल्यो नि यो टाइटल उसको सोलो एफर्टले जितेको देखियो नि त।
कन्टेन्सनमा।
जित्दैन त्यो ट्यापेलाई ट्याप हान्न कसले दिने?
चर्कीले, टर्कीको त्यो
टर्की
चर्की त बवाल रहेछ है, त्यसको त बक्सिङ पनि त्यसको आइरहेको
बक्सिङ आइरहेको थियो नि भिडियो, सही थियो।
एक्स्ट्रा
तर राम्रो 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 प्लेयर हो प्रिमियर लिगमा, मलाई चाहिँ रमाइलो लाग्छ चर्की आएर नि होइन। त्यस्तो त्यस्तो एटिट्युड भए प्लेयर चाहिन्छ जस्तो लाग्छ, लिग इन्ट्रेस्टिङ हुन्छ।
चर्कीले त डुबायो नि हामीलाई।
के छ अरू थपथाप गर्नुपर्ने कसैको?
केही छैन।
केही छैन। एन्ड अफ सिजन चाहिँ स्पर्स रेलिगेट भयो भने चाहिँ एउटा समवेदनाको रूपमा होइन, स्पर्स फ्यानलाई बोलाएर यस्तो हामी रेस्पेक्ट दिउँ। हाम्रो त एकजना भाइ छन् होइन, चिनेकोमा। अब I hope not.
अभिदाले धेरै कल आउट गरिसक्यो Umesh bro, if you're listening होइन।
उमेशलाई भनेर हो दाइले?
कसलाई हो त नि?
होइन, मैले स्पोर्ट्स फ्यान खासै भेटेको छैन क्या त्यो र मलाई चाहिँ
म चाहिँ होइन। हामीले यो हाम्रो क्याप्टेन 41 को सुरुमा पनि हाम्रो सुपर कप भएको थियो क्या, त्यतिखेर पनि म चाहिँ स्पर्स जित्दाखेरि जितोस् खुसी नै भएको थिएँ कि म। अहिले रेलिगेट पनि नहोस् भन्ने मान्छे हो कि म चाहिँ। दाइले चाहिँ फेरि स्पर्स रेलिगेटै होस् भन्नुहुन्छ।
मलाई नहोस् नहोस् जस्तो लाग्छ कि अब जस एउटा राम्रो टिम हो नि त स्पर्स भर्सेस युनाइटेड र युनाइटेड भर्सेस अब with due respect Hull City भयो है, स्पर्स युनाइटेड बिग गेम जस्तो फिल हुन्छ नि त होइन। अब हुन पनि हो जस्तो लाग्छ
होइन। मलाई चाहिँ नोटिङम फरेस्ट भयो हुन्थ्यो, त्यो म्यानेजमेन्टको एटिट्युड देख्दा चाहिँ म चाहिँ नोटिङम फरेस्ट रेलिगेट भयो हुन्थ्यो छ मलाई चाहिँ।
रेलिगेट हुन्थ्यो अनि एलियट एन्डरसन आउँथ्यो।
त्यसको चान्सै छैन। It's either West Ham or Spurs.
दाइले एलियट एन्डरसनलाई ल्याउनलाई रेलिगेट गराएर
नाइस है, नाइस है दाइ।
They cannot say no to $100 million. त्यो they will not say that है। They will बेच्चै बेच्छ। $100 million, 85 to 100 भन्छु म। उनीहरूले त 120 मागिरहेको छ होइन, United will not pay that.
सिटीले 140 हालिदिन्छ दाइ।
हान्छ अब 116वटा 117 चार्ज लाग्छ तर हान्छ।
सिटीले सोच्नु न, सिटीको कति राम्रो साइनिङ भयो यसपालि। जनवरीमा पुरै टिमहरू क्रम्बल भइसकेको छ, जनवरीमा दुइटा टक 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 एसहरू कहाँ कहाँबाट ल्यायो केटाहरू दुईजना?
अनि त्यो
सेमेन्यो लिएर आयो।
टाइटल रेसमा झ्याप्प।
जसलाई रिप्लेस गरेर ल्याएको त्यो प्लेयरहरू कहाँ हो? कुरो त कसैले गर्दा ज्याक ग्रेलिस हिजो ढलेर थियो कतातिर खाएर होइन, त्यो 100 मिलियन साइनिङ त्यो त्यसले साइन गर्न त्यसले ल्याएको प्लेयरहरू कहाँ गयो? जसको रिप्लेसमेन्ट अहिले यिनीहरूले प्लेयर किन्यो त्यो प्लेयरहरू कहाँ हो? कसैले सोध्दैन। तिनीहरूको ज्यानको सुरक्षाको हिसाबले पनि सोच्नुपर्छ क्या हामीले अलिकति फ्यान भएपछि। कहाँ गायब बनाएको त्यो प्लेयरहरूलाई थाहा छैन।
ज्याक ग्रिलिसको त नाम मेन्सन गर्नुभयो होइन?
म हल्का जोन आउट भयो के भन्दा कसरी मिल्यो यो कुरामा त्यो कुरा यार?
छैन, प्लेयरहरू गायब गर्ने नयाँ प्लेयर किन्न थालेको सिटीले अलिकति यो रिस्की बिजनेस हो।
त्यही त
यो त हावै हो यार दाइ यार।
जस्तै क्याल्भिन फिलिप्स पनि किनेको थियो नि त होइन, त्यो पनि गयो।
मैले भन्नु हो, मैले भन्नु खोजेको त्यही हो। क्याल्भिन फिलिप्स खोइ जिउँदो छ कि छैन त्यो पत्ता लगाउनु पर्यो।
यो सिटी अलि रुथलेस छ।
सिटी ऊ जस्तै बायन जस्तै जर्मनीको बायन जस्तो भइसक्यो क्या त्यो हुन्छ नि इङ्ग्लिस प्लेयरहरू चाहिँ पेप छ
जर्मनीको बायन तर इलिगल वे।
इलिगल वे त्यही हो। के अरे अब पेप छ, अब पेपलाई उ गरेर
हाम्रो यो भिडियो हेर्ने सिटी फ्यानहरूले त धोबी गाली गर्ने नराम्रो भन्न खोजेको चाहिँ होइन, जस्ट एज अ जोक है।
एन्डरसन त
हामीलाई होइन दाइ, तपाईँलाई मात्रै हो।
दाइले कभर गर्नु भन्नु नराम्रो भनेर होइन, नराम्रो भन्नु खोजेको होइन।
सबै सिटी फ्यानहरूलाई दाइको ओपिनियन सोल्ली दाइको है, मेरो
त्यो दाइले अघि भनेको कुरा मात्रै
होइन, उनीहरूको क्रेडिटमा चाहिँ they sign a player हुनु पनि त्यस्तै पर्छ है। They sign a player click गरेन भने अर्को दुईटा किनिदिन्छ क्या भने।
दाइले
भात खाँदाखेरि के मिलेन भने चिया खाने बेला अर्को दुईटा ल्याइदिन्छ क्या। त्यस्तो छ क्या उनीहरूको।
दाइले अघि भनेको सिटीलाई जे भन्नुभयो नि त्यति मात्रै काटेर हालिदिने हो, तपाईँको फोटो राखिदिने हो थम्बनेलमा।
दाइ के थियो डाइलग एउटा?
तर खासै फरक पर्छ जस्तो छैन, धेरै छैन नि त सिटी फ्यान।
फेरि थप्नु भयो, यो पनि जोडिन्छ। ल यसो गरौँ न ल। सरी निराजन ब्रो, सरी।
हजुर होइन, सिटी फ्यान लास्टै धेरै छ अहिले भनेको।
के भन्दै थियो मैले
अब फ्यान त अब गेम जसले जिते हुँदै जाने बढ्दै जान्छ नि त। हाम्रो एज ग्रुपमा चाहिँ फुल स्टप लगाइसक्यो, अब अर्को एज ग्रुपको चाहिँ आइरहेछ मजाले धेरै।
ल सिटी र एभर्टनको भोलिको गेम सबैले यसो प्रेडिक्सन जस्तो गरौँ अनि ऱ्यापअप चाहिँ नै हानिदिउँ। 1 hour plus भइसक्यो। म चाहिँ 1-3 हुन्छ है। ल मेरोबाट सुरु गरेँ। पुकारलाई के सिटीले जित्छ जस्तो लाग्छ?
म सिटीले जित्छ, कन्भिन्सिङली नै जित्छ जस्तो लाग्छ। 3-0।
3-0। स्वस्तिक
98 मिनटमा एभर्टनको एक गोल, 1-1।
ल ठिक हो, ठिक हो। अभिदाई
8 मिनट थप्छ।
4-0, Semenyo 2 goals.
के अरे एभर्टन अवे हो है?
हो दाइ।
ए म 2-0 सिटी।
2-0 सिटी। ल निराजन ब्रो लास्टमा।
म त मेरो प्रेडिक्सन होइन ब्रो, मेरो एक्सपेक्ट ऊ हो, मेरो आशा 1-1।
1-1। स्वस्तिको नि आशै थियो होला त्यो त।
आशै त हो नि।
ब्रोहरूको त सबैको प्रेडिक्सनै हो होइन। अब प्रेडिक्सन अब त्यो हेरेर फर्म हेरेरै गर्ने हो होइन। हामी चाहिँ Arsenal fan inside me 1-1। अझ
होइन, अब सिटीलाई प्रेसर छ नि ब्रो, 6 पोइन्टको पछाडि चाहिँ क्रम्बल हुन सक्छ क्या। बर्नलीलाई मरिमरि जिताएको होइन।
तिमीलाई भोलि पिकफर्डले जिताइदिन्छ क्या, त्यही भएर हेर सिटी म भित्रको सिटी फ्यान बोलिरहेको छ, it's 4-0।
So के अरे स्वस्तिक र निराजनलाई ल होप फर 1-1 होइन। प्रेडिक्सन चाहिँ के हो त तिमीहरूको? What do you think it will happen?
1-2।
Prediction 0-2 0-1 त्यस्तै हो। किनकि बर्नलीसँग पनि सिटीले झ्याप्प सुरुमै गोल हान्यो, तर बर्नलीसँग पनि ओपन गर्न सकेन सिटीले पनि। अलिकति सिटी पनि प्रेसरमै छ, त्यही भएर 1-2 गोल मात्रै हान्छ, धेरै हान्दैन।
अब लिभरपुलले त जित्यो एभर्टनलाई अवे, अब जितिहाल्छ सिटीले त।
लिभरपुलको त अब यो सिजन कुरा नगरौँ।
यो पनि काटेर लिभरपुलले त।
ल सबैजनालाई हो
नै भनेको नि त यता।
हजुर।
होइन, एटलिस्ट त्यति त अब भन्न दिन्छु मैले लिभरपुल कन्ट्रोल कन्ट्रोल कन्ट्रोल
होइन, फ्रस्ट्रेसन त भइ नै हाल्छ अफकोर्स।
गोल हाने, गोल स्पर्सले गोल हाने है गाइस।
हान्यो।
अब यो स्पर्सले आज जित्यो भने झन् दामी हुन्छ क्या हामीलाई।
लिभरपुललाई राम्रै हुन्छ, एस्टन भिल्लाले
एस्टन भिल्लालाई च्यापेर लास्टसम्म पुऱ्याउनु पर्यो।
कोनर ग्यालेगर।
एस्टन भिल्लाको अब लगभग के भन्ने, अब टप 5 त लगभग हुन्छ जस्तो छ, त्यस्तो धेरै प्रेसर हुन्छ जस्तो लागेन।
कसले thank you भन्छ होला भनेको आर्सनललाई कसले thank you भन्ने भने एस्टन भिल्ला कि लिभरपुल होला जस्तो फर्म हेर्दाखेरि त।
फिफ्थ पोजिसन सिमेन्ट गरेको।
ए होइन, थप्दै के अब दाइहरूले त प्रिमियर लिग is done, खासै त्यति साह्रो हाई स्टेक गेम थिएन भन्नुभएको थियो नि त। लिभरपुल पोइन्ट अफ भ्यूमा चाहिँ एकदम क्रुसलै थियो क्या आज।
इम्पोर्टेन्टै।
रेजल्ट अब एकदम अझै भन्न सकिँदैन नि त, होइन? सो अनि following गेमहरू गाह्रो गाह्रै छ क्या, Chelsea, Aston villa.
6 point
Point gap छ, 6 पोइन्ट ग्याप छ। एउटा गेम जित, तिनवटामा एउटा जित्न सक्दैन तिमीहरूले, जितिहाल्छ, सकिगयो।
त्यो एकदम कन्सिस्टेन्ट नै छैन कि।
त्यही त।
त्यो स्लटको अब भरै छैन अब, अनि प्लेयर
नजितोस् त्यसो भए।
होइन, अलिकति त्यो हिसाबले चाहिँ हो, तर I think benefit of the doubt के दियो भने Liverpool can easily win one or two games जस्तो फिल भएर त्यो फिल्स लाइकमा गएको क्या।
हो।
त्यो हिसाबले
चेल्सीलाई चाहिँ जित्छ कि जस्तो लाग्छ हेर।
अनि अरू टिम पनि कन्सिस्टेन्ट छैन नि त मुनिको टिम, त्यो पनि भयो।
त्यही चेल्सी पुग्ला जस्तो थियो, चेल्सी नाइन्थमा पुगिसकेको छ कति चाँडो।
एस्टन भिल्लासँग चाहिँ हार्नु भएन, त्यति हो। त्यो हार्यो भने चाहिँ अलिकति प्रेसर हुन्छ होला।
ठिक छ, यसपालि एस्टन भिल्लाले हामीलाई हेल्प गर्छ कि?
गर्दैन ब्रो, गर्दैन।
एभर्टनले भोलि।
उनाइ एमरीले रिजर्भ छोड्छ लास्ट टिम।
होइन, पाँचवटा टिम जान्छ च्याम्पियन्स लिगमा, तिमीहरू टप फाइभमा छौ त, अनि किन टेन्सन?
ल।
एउटा गेम जित्यो।
ल, दाइ, ल प्लास पिसाब लागिसक्यो अब चाहिँ।
मनको कुरा भने यार।
हो क्या, ल ल।
Glad.
Thank you, thank you अभि दाई, रञ्जित दाई, स्वस्तिक, thank you.
Spurs out of relegation है, स्पर्स आउट अफ रेलिगेसन। ल, त्यो हाम्रो स्पर्स भाइलाई बधाई छ।
तपाईँ दुध भात यार, अघि अघि भर्खरसँग के के भन्ने, अहिले गोल हानेर चाहिँ फेरि।
निस्कियो।
मैले 5 मिनट जस्तो अगाडि भने गोल हान्यो भने।
निस्क्यो, is good, is good, ठिक छ।
ल पुकार, thank you.
ल।
ल निराजन ब्रो, ऱ्याप हानिदिनु।
ल है त गाइजहरू, ल सबैजना
Guys, good luck.
Thank you so much.
सबैलाई।
धन्यवाद सबैजनालाई। ल, पुकार ब्रोको आज हाम्रो नयाँ एन्ट्री होइन, पुकार ब्रोलाई त्यो धेरै धेरै welcome होइन, लास्टमा आएर हामीले गरेर सही रमाइलो भयो आज।
नाइस डेब्यू है ब्रो।
अब फेरि आउँदै गर्नुपर्छ, फेरि गफ गर्दै गर्नुपर्छ है त।
Thank you for inviting.
ल।
फेरि आउँछु म।
हस्, स्योर स्योर थिङ। ल, रेकर्डिङ बन्द भयो त केटा।